Okay, doctors, so we'll start platelet disorders and coagulation disorders. Okay, so let's start with the platelet disorders. So platelet, एकदम प्लाटिलेटको कुरा अब आरबिसीको हाम्रो लगभग सक्यो भनौँ न होइन, आरबिसी एनिमिया को चाहिँ हामीले लगभग सक्यो है। सो प्लाटिलेटको कुरा गर्दाखेरि चाहिँ प्लाटिलेट है त, सो तपाईँलाई थाहा नै छ होइन, अब हाम्रो आरबिसी, डब्लुबिसी, प्लाटिलेट है, तिनवटा main cell line. Okay, blood सेलमा तिनवटा मेन है त सेल लाइनमा त्यो हाम्रो चाहिँ जस्तो अब आरबिसीहरू अब तपाईँहरूको कुरा गर्दाखेरि आरबिसीमा त अब मेन भनेको है त तपाईँहरू एनिमिया नै हो पढ्ने है त डिसअर्डरमा। अब प्लाटिलेटमा थ्रोम्बोसाइटोपेनिया हो त मेन भनेको थ्रोम्बोसाइटोपेनिया, दिमागले थ्रोम्बोसाइटोपेनिया जान्नु पर्यो भने चाहिँ होइन दिमागले चाहिँ सोच्ने है त। ओके, अब कोएगुलेसन पनि सँगसँगै किन जान्नुपर्छ भन्दाखेरि प्लाटिलेट र कोएगुलेसन भनेको इन्टर रिलेटेड छ है त, त्यही भएर कोएगुलेसन डिसअर्डरहरू पनि हामीले चाहिँ जान्नु पर्यो है त। ओके, र तपाईँहरूलाई चाहिँ कन्सेप्ट के को थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ यो पढ्नु अगाडि चाहिँ you have to know the concept of hemostasis. Concept के को कन्सेप्ट जान्नुपर्छ? हेमोस्ट्यासिसको कन्सेप्ट जान्नुपर्छ है त। हेमोस्ट्यासिस है त, हेमोस्ट्यासिसको कन्सेप्ट जान्नुपर्छ। सो हेमोस्ट्यासिस भनेको के हो? के हो त हेमोस्ट्यासिस डक्टर्स? हेमोस्ट्यासिस भनेको चाहिँ के हो त? सो नर्मली है त तपाईँहरूलाई चाहिँ नर्मली तपाईँहरूको चाहिँ झुक्किएर तरकारी काट्दै हुनुहुन्थ्यो, झुक्किएर चक्कुले चाहिँ तपाईँहरूको औँला काटिदियो होइन। ओके, औँला काट्यो भने चाहिँ भयो, इन्सिजन भयो मानिदियो है तपाईँहरूलाई, इन्साइज वुन्ड भयो। ओके, अब इन्साइज वुन्ड भयो, रगत आयो होइन, थोरै मात्रै काटेको थियो, रगत आयो, तपाईँले प्रेस गर्नुभयो सफा कपडाले, ओके, अथवा आफ्नै हातले चाहिँ प्रेस गर्नुभयो र एकछिनमा चाहिँ ब्लड आफै रोकियो, हो कि होइन? रोक्यो ब्लड होइन, ब्लड रोक्यो, रोक्छ कि रोक्दैन त? रोक्नु पर्यो, रोकेन भने त समस्या छ भन्नु बुझ्नुपर्छ, रोकेन भने के डिसअर्डर छ भन्ने बुझ्नु पर्यो, यहीँ प्लाटिलेट कोएगुलेसन डिसअर्डर छ भन्ने बुझ्नु पर्यो होइन, रोक्नु पर्यो नर्मली त हो होइन। त्यो रोक्नेलाई के भन्छ त? ब्लड रोक्नुलाई के भन्छ त?
क्लटिङ भन्छ।
हजुर, हेमोस्ट्यासिस है त।
हेमोस्ट्यासिस
सो स्टपेज अफ ब्लड होइन, स्ट्यासिस भनेको रोक्नु, स्ट्यासिस भनेको त रोक्नु हो, हेमो भनेको ब्लड, सो हेमोस्ट्यासिस भन्छ है त। सो सुरुमा है त हेमोस्ट्यासिस कुन हेमोस्ट्यासिस हुन्छ त? तपाईँहरूको रोके होइन, सुरुमा रोक्यो, त्यसपछि त कमलो हुन्छ नि त्यो त, तपाईँलाई रोकेर तपाईँले चलाउन थालेपछि फेरि ब्लिडिङ हुन्छै हुँदैन त? तपाईँले चाहिँ रोक्न साथै फेरि चलाउन थाल्यो भने ब्लिडिङ होला कि नहोला?
हुन्छ सर।
हो, भनेपछि त्यो कमजोर रहेछ हो कि न त, कि म्याच्योर्ड भएको रहेछ त? स्ट्रङ रहेछ कि विक रहेछ त त्यो?
विक रहेछ सर।
विक रहेछ भनेपछि स्ट्रङ कहिले हुन्छ त? जब कम्प्लिट हेमोस्ट्यासिस हुन्छ। ओके, कम्प्लिट हेमोस्ट्यासिस कहिले हुन्छ त? कम्प्लिट हेमोस्ट्यासिस जब सेकेन्डरी हेमोस्ट्यासिस हुन्छ, जब फिब्रिन फर्मेसन भएर त्यो क्लटलाई चाहिँ फिब्रिनले चाहिँ म्याच्योर्ड गर्छ भनेको फिब्रिन क्लट फर्मेसन भएपछि मात्रै सेकेन्डरी हेमोस्ट्यासिस हुन्छ। ओके, सो पहिला के हुने रहेछ त? प्राइमरी हेमोस्ट्यासिस हुन्छ र त्यसपछि सेकेन्डरी हेमोस्ट्यासिस हुन्छ। सो प्राइमरी हेमोस्ट्यासिस केले गर्छ रहेछ त? प्राइमरी हेमोस्ट्यासिस केले गर्छ त?
ब्लडले कि प्लेटलेट्सहरूले होला सर।
ओके, सेकेन्डरी हेमोस्ट्यासिस चाहिँ केले गर्छ?
त्यो फाइब्रिन बनिसकेपछि सेकेन्डरी।
भन्छ के कुन सिस्टम हुने भयो त? सो कोएगुलेसन सिस्टम भयो नि, कोएगुलेसन होइन, क्लटिङ सिस्टम भयो, क्लटिङले गर्छ होइन। सो प्राइमरी भनेको चाहिँ प्लाटिलेटले गर्छ, ओके, सेकेन्डरी भनेको हाम्रो कोएगुलेसन सिस्टमले गर्छ अथवा क्लटिङ फ्याक्टर्सहरूले गर्छ। Okay, clotting factors, coagulation factors अथवा क्लटिङ फ्याक्टर्सले गरेर गर्छ। ओके, सो प्लाटिलेट र क्लटिङ फ्याक्टर्स भन्छ प्लाटिलेटले के गर्छ? सुरुमा काम गर्छ। कसरी प्लाटिलेटले काम गर्छ भन्दाखेरि प्लाटिलेट आउनु पर्यो पहिला त, प्लाटिलेट काटेको ठाउँमा अथवा ब्लिडिङ भएको ठाउँमा आउँछ प्लाटिलेट, हो कि होइन?
ओके, प्लाटिलेटको माइग्रेसन हुन्छ। सो प्लाटिलेट त्यसपछि जम्मा हुन थाल्छ सबै प्लाटिलेटहरू। ओके, त्यसलाई के भन्छ? जम्मा हुन थाल्यो भने के भन्ला त? एग्रिगेसन भन्छ नि, एग्रिगेसन। ओके, फिजियोलोजी केही पनि थाहा छैन तपाईँहरूलाई। ओके, प्लाटिलेट एग्रिगेसन हुन्छ। अब हेर्नुहोस् है त। ओके, सो प्लाटिलेट यो कन्सेप्ट प्लाटिलेट एग्रिगेसन हुन्छ है त। सो प्लाटिलेट एडेजन हुन्छ। ओके, प्लाटिलेट एकअर्कासँग एडेजन हुन्छ, प्लस एग्रिगेट भएर प्लस केसँग एडेजन हुन्छ? इन्डोथेलियमसँग एडेजन हुनु पर्यो, टाँसिनु पर्यो नि इन्डोथेलियमसँग। ओके, सो ओके, मानिलिउँ यो चाहिँ है त, तपाईँहरूको चाहिँ यो चाहिँ हाम्रो ब्लड भेसल भयो त, ब्लड भेसल भयो। ओके, सो ब्लड भेसलमा प्रब्लम भयो होइन, हाम्रो चाहिँ टियर भयो। ओके, भनेपछि तपाईँहरूको चाहिँ यहाँ अब के हुन्छ त भन्दाखेरि चाहिँ हेर्नुहोस्, जहिले पनि मैले हिजो के भनेको थिएँ तपाईँहरूलाई चाहिँ, के भनेको थिएँ, हाम्रो ट्रायड के भनेको थिएँ त मैले, के को है त, हिजो ट्रायड पढाएको थिएँ नि होइन। सो हाम्रो ट्रायड के के छ त? सो हाम्रो भर्कोज ट्रायड र भिर्चोज ट्रायड भनेको के हो थाहा छ होइन? के के हुन्छ भिर्चो ट्रायडमा? ट्रायडमा के के हुन्छ भन्नुहोस् त? ट्रायडमा के हुन्छ त? भिर्चो ट्रायड भन्नुहोस् न, तिनवटा कुरा के हुन्छ त भन्नुहोस्, माइक अन गरेर बोल्नुहोस्।
Sir, stasis of blood flow, अनि इन्डोथेलियल इन्जुरी, अनि त्यसपछि के थियो एउटा, त्यसपछि हाइपर कोएगुलेबिलिटी हुन्छ।
हो, गुड गुड। सो इन्जुरी हुन्छ, स्ट्यासिस हुन्छ है त, र हाम्रो हाइपर कोएगुलेटी हुन्छ त्यो। ओके, के हुन्छ? इन्जुरी, इन्डोथेलियल इन्जुरी हुन्छ। ओके, भेनस स्ट्यासिस हुन्छ होइन, ब्लड स्ट्यासिस, र हाम्रो चाहिँ के हुन्छ? हाइपर कोएगुलेटी। हाइपर कोएगुलेटी हेर्नुहोस् होइन, हाइपर कोएगुलेटी भनेको राम्रो चिज होइन है, हाइपर कोएगुलेबल भनेको राम्रो चिज होइन। नर्मल कोएगुलेबिलिटी हुनु चाहिँ राम्रो हो, हाइपर चाहिँ नराम्रो हो के। सो नर्मल, हाम्रो नर्मल हेमोस्ट्यासिसमा नर्मल कोएगुलेसन हुन्छ, हाइपर त हुँदैन नि। ओके, क्लियर? यो चाहिँ बुझ्नुपर्छ है त। हाइपर कोएगुलेटी भयो भने नराम्रो हुन्छ, यसले गर्दा थ्रम्बोसिस बन्न सक्छ नि, थ्रम्बोसिस। ओके, थ्रम्बोसिस भन्छ होइन, यसले गर्दा थ्रम्बोसिस हो। नर्मली थ्रम्बोसिस त बन्नु भएन होइन। सो बने पनि हाम्रो चाहिँ ओके बसिराख्नु भएन कि, क्लियर? ओके, त्यो चाहिँ इम्पोर्टेन्ट छ। सो थ्रम्बोजेनेसिस पनि हुन्छ कि, नर्मली पनि हुन्छ, तर ओके त्यस्तो डिसअर्डर टाइपकोले चाहिँ हुनु भएन है त। अब हेर्नुहोस्, सो प्लाटिलेटको प्राइमरी हेमोस्ट्यासिसको कुरा गरौँ होइन। प्राइमरी प्लाटिलेटले कसरी काम गर्छ त होइन? सो इन्जुरी भयो होइन, इन्डोथेलियल इन्जुरी भयो। ओके, इन्डोथेलियल ड्यामेज भयो, सो इन्डोथेलियल चाहिँ ड्यामेज भयो, इन्डोथेलियल इन्जुरी भयो। सो अब भेसल्स के हुन्छ त? भेसल्स कन्स्ट्रिक्सन गरिदिइहाल्छ के इन्जुरी भइसकेपछि। ओके, भासो कन्स्ट्रिक्सन भइहाल्छ है त। फर्स्ट अफ अल इन्जुरी भयो होइन, इन्जुरी हुन्छ। ओके, त्यसपछि भासो कन्स्ट्रिक्सन गरिहाल्छ इन्जुरी भइसकेपछि। ओके, अब इन्जुरी भएपछि के हुन्छ? एक्सपोजर हुन्छ है त। एक्सपोजर भयो, एक्सपोज भयो नि त। ओके, भेसल त एक्सपोज भयो। सो अब के हुन्छ योमा भन्दाखेरि चाहिँ एकदम इम्पोर्टेन्ट फ्याक्टर हुन्छ हाम्रो चाहिँ। ओके, तपाईँहरूलाई चाहिँ थाहा छ इम्पोर्टेन्ट फ्याक्टर के हुन्छ?
सेभेन हो कि त्यो क्लटिङ फ्याक्ट ए इन्ट्रेन्सिक पाथवेहरूको भन्नुभएको छ, पाथवेहरू छ नि त्यसकोबाट।
होइन, प्राइमरी हेमोस्ट्यासिसमा कसरी इन्ट्रेन्सिक पाथवे आउँछ होइन? SC82ले भनिरहेछ भन विलिब्रान्ड फ्याक्टर हुन्छ क्या, भन विलिब्रान्ड फ्याक्टर। अब भन विलिब्रान्ड फ्याक्टर आउँछ, von Willebrand factor. Okay, so von Willebrand factor VWF, भिडब्लुएफले काम गर्छ है त। सो तपाईँलाई चाहिँ है त, सो भिडब्लुएफ आयो। सो सिम्पली यो हाम्रो चाहिँ भयो है त। सो हाम्रो चाहिँ के छ? इन्डोथेलियल कोलाजेनहरू हुन्छ यो चाहिँ कोलाजेनहरू भयो। इन्डोथेलियममा कोलाजेन हुन्छ हुँदैन त? हुन्छ, होइन? कोलाजेनसँग बाइन्ड गर्छ के। इन्जुरी भएपछि कोलाजेनहरू एक्सपोज हुन्छ र भन विलिब्रान्ड फ्याक्टरले बाइन्ड गर्छ। सो भन विलिब्रान्ड फ्याक्टर मानिलियो यो भयो है, यो हाम्रो भन विलिब्रान्ड फ्याक्टर भयो। सो this is VWF है त, this is endothelial collagen, endothelial collagen है त। सो इन्जुरी भएपछि एक्सपोज हुन्छ। सो भन विलिब्रान्ड फ्याक्टर यो भयो है त, यसरी बाइन्ड गर्छ है पहिला von Willebrand factor. So von Willebrand factor deficiency पनि जान्नुपर्छ नि त है त, बुझ्यो नि के हुने रहेछ है, प्राइमरी हेमोस्ट्यासिस नहुने रहेछ नि, समस्या हुने रहेछ नि। अर्को भन विलिब्रान्ड फ्याक्टरले के गर्छ त? यो मात्रै होइन, भन विलिब्रान्ड फ्याक्टरको दुईटा काम हुन्छ। एउटा त हाम्रो प्राइमरी हेमोस्ट्यासिसमा हेल्प गर्छ, अर्को चाहिँ के गर्छ त? अर्को के गर्छ त? भन विलिब्रान्ड फ्याक्टरले जहिले पनि फ्याक्टर 8, ओके, भन विलिब्रान्ड फ्याक्टरको दुईटा हुन्छ है। एउटा भनेको प्राइमरी हेमोस्ट्यासिसमा रोल भयो यसको, अर्को भनेको चाहिँ फ्याक्टर 8लाई प्रोटेक्ट गर्छ, फ्याक्टर 8लाई प्रोटेक्ट गर्छ। सो प्रोटेक्ट्स फ्याक्टर 8 अथवा फ्याक्टर 8लाई क्यारी गर्छ, बोक्छ कि यसले, भन विलिब्रान्ड फ्याक्टरले फ्याक्टर 8लाई बचाउँछ। सो भन विलिब्रान्ड फ्याक्टर भनेको फ्याक्टर 8को सेफ गार्ड हो के। बिचरा फ्याक्टर 8 डराइरहेको हुन्छ है, ब्लडमा एकदम डराउँछ यो फ्याक्टर 8, तर भन विलिब्रान्ड फ्याक्टरले चाहिँ के भन्छ त? चिन्ता नली, म छु, तेरो लागि म छु भनेर फ्याक्टर 8ले भन्छ, सरी फ्याक्टर 8लाई भन्छ, त्यो चिन्ता नली, म छु, म छु, म हुँदा हुँदै टेन्सन नली भन्छ होइन भन विलिब्रान्डले चाहिँ। सो भन विलिब्रान्डले चाहिँ ओके फ्याक्टर 8लाई चाहिँ ओके के भन्ने रहेछ, प्रोटेक्ट क्यारी गर्छ है त, एउटा इम्पोर्टेन्ट, त्यही भएर यो पनि जान्नुपर्छ। अब के छ भन्दाखेरि चाहिँ भन विलिब्रान्ड फ्याक्टरले अर्को चाहिँ के गर्छ भन्दाखेरि प्ल्याटिलेटसँग बाइन्ड गर्छ। अब प्ल्याटिलेट, सो प्ल्याटिलेट भनौँ है, प्ल्याटिलेट मानिलियो यो प्ल्याटिलेट भयो, this is a platelet है, यो चाहिँ हाम्रो प्ल्याटिलेट रे है त। सो प्ल्याटिलेटसँग पनि बाइन्ड गर्छ है त। सो प्ल्याटिलेटको केसँग बाइन्ड गर्छ भन्दाखेरि प्ल्याटिलेटको केसँग बाइन्ड गर्छ? ग्लाइकोप्रोटिनसँग बाइन्ड गर्छ है, glycoprotein, glycoprotein GP. So GP1Bसँग bind गर्छ है त, 1B। So यो GP1B के को हो? प्ल्याटिलेटको हो, प्ल्याटिलेटको ग्लाइकोप्रोटिन हो। मैले के भन्थेँ, प्ल्याटिलेटहरू एधेजन हुन्छ, ओके, प्ल्याटिलेटहरू एधेजन हुन्छ केसँग भन्दाखेरि इन्डोथेलियमसँग। कसरी भन्दाखेरि भन विलिब्रान्ड फ्याक्टरले गर्दा। ओके, भन विलिब्रान्ड फ्याक्टर भएपछि मात्रै एधेजन गर्न सक्छ। कसरी भन्दाखेरि GP1B भन विलिब्रान्ड फ्याक्टरसँग बाइन्ड गर्छ र भन विलिब्रान्ड फ्याक्टर चाहिँ कोलाजेनसँग बाइन्ड गर्छ। सो के हुने भयो अब? प्ल्याटिलेट एधेजन हुने भयो। क्लियर? प्ल्याटिलेट एधेजन बुझिरहेछ नि होइन? एधेजन हुन्छ, इन्जुरी भयो, एक्सपोज भयो, भन विलिब्रान्ड फ्याक्टर आयो, हिरो आयो र प्ल्याटिलेट एधेजन भइदियो है त। प्ल्याटिलेटलाई के भन्छ त भन विलिब्रान्ड फ्याक्टरले? तेरो GP1B मसँग पठा, म GP1Bलाई चाहिँ होइन बोकेर लान्छु र इन्डोथेलियल कोलाजेनसँग चाहिँ म जोड्छु भन्छ होइन, म चाहिँ बिचमा हुन्छु भन्छ। सो भन विलिब्रान्ड फ्याक्टर चाहिँ एकदम इम्पोर्टेन्ट क्यारियर हो कि है त। यसले फ्याक्टर 8लाई पनि क्यारी गर्छ, प्लस यसले चाहिँ यहाँ एधेजन गर्नलाई नै हेल्प गर्छ, प्ल्याटिलेट एधेजनलाई गर्न नि हेल्प गर्छ भन विलिब्रान्ड फ्याक्टरले। सो केसँग? GP1Bसँग गर्छ है त। अब के हुन्छ भन्दाखेरि प्ल्याटिलेटहरूले चाहिँ अब अझै अब यो गरिसकेपछि प्ल्याटिलेटहरूले अझै के गर्छ त भन्दाखेरि एडिपीहरू रिलिज गर्छ। ओके, एडिपीहरू, एडिपी रिलिज गर्छ है त प्ल्याटिलेटहरूले। एडिपी इम्पोर्टेन्ट हुन्छ। एडिपी र एडिपीहरूले चाहिँ प्ल्याटिलेटलाई है त अझै एधेजन गर्नलाई हेल्प गर्छ है त। अर्को क्याल्सियम पनि रिलिज गर्छ है त। क्लियर? अब एडिपी बाइन्ड गरिसकेपछि सो एडिपीहरू केसँग बाइन्ड गर्छ, यो इम्पोर्टेन्ट छ है त। एडिपी, सो एडिपी बनाइदिउँ यहाँ, एडिपी रिसेप्टरहरू हुन्छ है त यहाँ चाहिँ। सो यो चाहिँ एडिपी रिसेप्टर रे है त, मानिलियो एडिपी रिसेप्टर यो भयो, यो चाहिँ के भयो? ADP receptor. So platelet है त, यो प्ल्याटिलेट हो है हाम्रो प्ल्याटिलेट बाबा। सो प्ल्याटिलेट बाबा होइन, 8 देखि 10 दिनको लाइफ स्प्यान हुन्छ है प्ल्याटिलेट। सो यो चाहिँ एडिपी रिसेप्टर भयो। सो एडिपी रिसेप्टरहरूमा के बाइन्ड हुन्छ भन्दाखेरि चाहिँ सो है त, सो हाम्रो एडिपी रिसेप्टरहरू पनि भयो। सो यो एडिपी रिसेप्टरहरूले के गर्छ भन्दाखेरि चाहिँ जिपी इम्पोर्टेन्ट छ है त। यो यसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ जिपी है त, जिपी अर्को 1B त यता गइसक्यो, अब जिपी 2Bहरू छ नि, 2B र 3A छ नि त। सो जिपी 2B र 3Aलाई चाहिँ अब यो भइसकेपछि कन्फर्मेसनल चेन्ज गरिदिन्छ। अब प्लाटिलेटको कन्फर्मेसनल चेन्ज भइदिन्छ भनेको अर्कै प्लाटिलेटलाई चेन्ज गरिदिन्छ कि यसले गर्दा कन्फर्मेसनल चेन्ज भनेपछि प्लाटिलेट फेरि रिइन्भेन्ट भयो कि आफैले आफैलाई रिइन्भेन्ट गर्छ प्लाटिलेटले है। प्लाटिलेटले आफै रिइन्भेन्ट गरेर के बनाउँछ भन्दाखेरि चाहिँ जिपी 2B र 3A बन्छ अब। सो जिपी 2B र 3A मान्ने यो चाहिँ जिपी, सो यो चाहिँ के भयो जिपी 2B र 3A भयो है। यो ग्लाइकोप्रोटिन 2B र 3A यो प्लाटिलेट के हो है। सो 2B र 3A योमा अब यो 2B र 3A एकदम इम्पोर्टेन्ट छ है त। सो 2B र 3A मान्ने यो हाम्रो अर्को यो के भयो त यो, ओके यो पनि 2B र 3A नै भयो है। सो 2B र 3A अर्को प्लाटिलेटको है त, भने चाहिँ प्लाटिलेट एग्रिगेसनमा सहयोग गर्छ है, प्लाटिलेट एग्रिगेसन। यो किन लेखिरहेको छैन, सो कालोले गरौँ होइन। ओके यो चाहिँ अर्को प्लाटिलेट भयो है त, यो अर्को platelet. So this is another platelet. So अर्को प्लाटिलेटको के हुन्छ, यो के भयो एडिपी, यसले कन्फर्मेसनल चेन्ज गर्छ, जिपी 2B र 3A होइन बन्यो, र जिपी 2B र 3A दुवै जिपी 2B र 3A एकअर्कासँग बाइन्ड गर्यो। अब होइन के हुन्छ त, यत्तिकै बाइन्ड गर्दैन, यहाँ के हुन्छ, यहाँ हाम्रो अर्को हिरो हुनु पर्यो, फाइब्रिनोजेन हुन्छ, यो fibrinogen. So this is fibrinogen clotting factor है त, फाइब्रिनोजेन। सो हेर्नुहोस्, सो प्लाटिलेट के भयो, एग्रिगेट भयो। सो this platelet adhesion पछि के हुन्छ, प्लाटिलेट एग्रिगेसन हुन्छ। ओके प्लाटिलेट एग्रिगेसन सँगसँगै हुन्छ है, सरी प्लाटिलेट एडेजन पछि प्लाटिलेट एक्टिभेसन हुन्छ पहिला, एग्रिगेसन हुनुभन्दा अगाडि एक्टिभेसन हुनुपर्छ। सो एक्टिभेसन भएपछि एग्रिगेसन हुन्छ। Okay, so platelet adhesion, platelet activation, platelet aggregation, 3A हुन्छ है त। सो एडेजन, एक्टिभेसन, एग्रिगेसन हुन्छ, फास्ट हुन्छ एकदम। ओके सो एग्रिगेसन यसरी हुन्छ। सो 2B र 3A, GP 2B र 3A बुझ्नुभयो, GP 2B र 3A ले के गर्छ, एग्रिगेसन गर्छ। GP 1B ले के गर्छ, एडेजन गर्छ। GP 1B ले एडेजन गर्छ, GP 2B र 3A ले के गर्छ, एग्रिगेसन गर्छ, एग्रिगेसन गर्छ। केले एक्टिभेसन गर्छ, एडिपी ले गर्छ, एडिपी, एडिपी है त, एडिपीहरूले एक्टिभेसन गर्छ। सो यसले एक्टिभेसन गर्छ, सो एक्टिभेसन चाहिँ एडिपीहरूले गर्छ। ओके सो फाइब्रिनोजेनले बाइन्ड गर्छ र लिङ्क गर्छ, यसले चाहिँ लिङ्क गर्छ, दुईटा जिपी प्रोटिनहरूलाई लिङ्क गर्छ, link GP 2B 3A proteins, 2B 3A प्रोटिन्सहरूलाई link गर्छ, ग्लाइकोप्रोटिन्सहरूलाई लिङ्क गर्ने काम केले गर्छ, फाइब्रिनोजेन। अब हेर्नुहोस् योमा सबभन्दा इम्पोर्टेन्ट यो तपाईँहरूलाई क्वेसन फिजियोलोजीमा के क्वेसन सोध्छ भन्दाखेरि अब त के हुन्छ, अब सेकेन्डरी, अब प्राइमरी प्लस सेकेन्डरी हेमोस्ट्यासिस पनि हुने भयो है त। अब यस पछाडि चाहिँ के हुन्छ, सेकेन्डरी हेमोस्ट्यासिस हुन्छ। यो भइसकेपछि एग्रिगेसन भइसकेपछि प्राइमरी हेमोस्ट्यासिस सक्यो, now secondary हेमोस्ट्यासिसमा प्रोसिड गर्छौँ। So secondary hemostasis is the coagulation, coagulation अथवा क्लटिङ फ्याक्टरमा प्रोसिड गर्छ है त, कोएगुलेसन क्यास्केडमा जान्छ। Clear, coagulation cascade, clear. Okay अब हेर्नुहोस् हाम्रो यो त प्राइमरी त यति मात्रै हो, अब सेकेन्डरीमा जान्छ। सो टेम्पोररी प्लग बन्यो है त, टेम्पोररी प्लग बन्यो, यो चाहिँ टेम्पोररी, जस्ट टेम्पोररी प्लग बन्छ र हाम्रो स्टप हुन्छ, ब्लिडिङ स्टप हुन्छ, बट डिसलज हुन सक्छ इजिली। त्यसको लागि हाम्रो सेकेन्डरी बन्नुपर्छ, सेकेन्डरी हेमोस्ट्यासिस हुनुपर्छ। सो प्राइमरी हेमोस्ट्यासिस चाहिँ प्लाटिलेटको रहेछ, मेन रोल प्लाटिलेट रहेछ। तर प्लाटिलेटको साथीहरू के के रहेछ त, von Willebrand factor, fibrinogen, okay fibrinogen प्लाटिलेटको साथी, ओके बुझ्नुभयो, भन विलिब्रान्ड र फाइब्रिनोजेन पनि रहेछ। अब तपाईँहरूलाई चाहिँ प्लाटिलेट डिसअर्डरहरूमा जस्तो GP1B को प्रब्लम भयो भने के हुन्छ भनेर सोध्छ।
GP1B भनेको प्लाटिलेटको ग्लाइकोप्रोटिन हो। GP2B र 3A पनि प्लाटिलेटको ग्लाइकोप्रोटिनहरूको हो। ओके, सो यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। सो GP1B को डेफिसियन्सी भयो भने के हुन्छ त? तपाईँलाई क्वेसन सोध्छ नि होइन, तपाईँलाई एमसिक्यू पनि सोधेको छ नि त है। सो क्वेसन के सोधेको छ है त? डिफेक्ट अथवा डिफिसियन्सी है, जे भयो नि, defect in GP2B and 3A slash 3A है त, सँगसँगै हुन्छ क्या, नाम पनि त्यही सेम नै हो। जिपी रिजल्ट्स इन अथवा कज जे भयो नि होइन, क्वेसन जसरी नै सोध्न सक्छ। जस डिफिसियन्सी इन GP2B3 अथवा defect in GP2B3 results in भनेर सोध्छ। एमा छ बर्नार्ड सोइलियर सिन्ड्रोम, सोइलियर सिन्ड्रोम है त। बीमा ग्ल्यान्सम्यान थ्रोम्बोएस्थेनिया सिन्ड्रोम, थ्रोम्बोएस्थेनिया सिन्ड्रोम। सीमा भन विलिब्रान्ड डिजिज है त, भन विलिब्रान्ड डिजिज VWD भनेको भन विलिब्रान्ड डिजिज है त, भन विलिब्रान्ड डिजिज। फुल फर्मै लेखौँ न, तपाईँहरूले बुझ्नुहुन्न फेरि है त। ओके, सो डीमा चाहिँ डायमन्ड है त, डायमन्ड ब्ल्याक फ्यान सिन्ड्रोम है। ओके, ल भन्नुहोस् त एन्सर के हुन्छ? के हुन्छ त एन्सर? एन्सर के हुन्छ?
सर बी हो कि जस्तो लाग्यो, ए र बीमा कन्फ्युज छ, बी।
यस यस भन्नुहोस् भन्नुहोस्। सो हाम्रो यस अब ए र बीमै कन्फ्युज हुने हो है त, अरूमा कन्फ्युज हुने कुरा नै छैन, ए र बीमै कन्फ्युज हुने हो है, ए र बीमै कन्फ्युज हुने हो। हेर्नुहोस्, ओके, बर्नार्ड सोइलियर सिन्ड्रोम है त। ओके, बर्नार्ड सोइलियर सिन्ड्रोम चाहिँ 1B हो है, 1B। Bernard सोइलियर सिन्ड्रोम चाहिँ 1B को डेफिसियन्सी भएर हुन्छ, GP1B, GP1B है त, 1B Bernard सोइलियर भनेको। सो बीबाट बर्नार्ड आउँछ होइन, अब हुन त फेरि 2B नै छ होइन, त्यही भएर चाहिँ अलिकति कन्फ्युज हुन्छ, तर GP1B चाहिँ याद गर्नुहोस् होइन। अब ग्ल्यान्सम्यान भनेको जीबाट आउँछ नि, ग्ल्यान्सम्यान होइन। ओके, ग्ल्यान्सम्यान थ्रोम्बोएस्थेनिया, ओके, यो चाहिँ GTS होइन, हाम्रो ग्ल्यान्सम्यान थ्रोम्बोएस्थेनिया। सो यो चाहिँ हो एन्सर होइन, यो चाहिँ 2B र 3A को चाहिँ डिफेक्टले गर्दा हुन्छ। क्लियर? ओके, अब तपाईँहरूलाई चाहिँ के पनि सोध्छ भन्दाखेरि चाहिँ अब एन्टिकोएगुलेसनहरू, एन्टी प्लाटिलेटहरू होइन, अब कसरी भने एन्टिप्लाटिलेट ड्रग्सहरू, ओके, एन्टिकोएगुलेसन ड्रग्सहरू, ओके, हेर्नुहोस् यहीँ यहीँ काम गर्छ सबै। ओके, एन्टिप्लाटिलेट, अब एन्टिप्लाटिलेट त अब कसरी काम गर्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ एस्पिरिनहरूले कसरी काम गर्छ, डाइरेक्टली यहाँ काम गर्दैन, इन्जाइमलाई ब्लक गरेर काम गर्छ। भनेपछि हाम्रो एग्रिगेसन गर्ने प्रो एग्रिगेसन फ्याक्टरहरू हुन्छ, जस्तो एग्रिगेसनलाई सपोर्ट गर्ने फ्याक्टरहरू हुन्छ है त, प्रो एग्रिगेसन फ्याक्टरहरू भन्छ, त्यसलाई के भन्छ, प्रो एग्रिगेसन फ्याक्टर। ओके, एग्रिगेसनलाई सपोर्ट गर्ने हुन्छ र एन्टी एग्रिगेसन, सो एग्रिगेसन विरुद्ध काम गर्ने, ओके, एग्रिगेसन विरुद्ध काम गर्नेहरू पनि हुन्छ, त्यो पनि हल्का जान्नुपर्छ है फेरि। सो प्रो एग्रिगेसन फ्याक्टर्सहरू हुन्छ। प्रो एग्रिगेसन भनेको के हो, एग्रिगेसनलाई ओके साथ दिने। सो अर्को के हुन्छ, एन्टी एग्रिगेसन फ्याक्टरहरू पनि हुन्छ। सो एन्टी एग्रिगेसन, एग्रिगेसन हुन दिँदैन है त, प्लाटिलेटको एग्रिगेसन नहुन दिने फ्याक्टर्सहरू पनि हुन्छ। सो यो दुइटाको ब्यालेन्स हुनुपर्छ जहिले पनि है त। प्रो एग्रिगेसनले चाहिँ सपोर्ट गर्छ एग्रिगेसनलाई, जस्तो के थ्रम्बो अक्सिजनले गर्छ है, थ्रम्बो अक्सिजेन्सहरूले सपोर्ट गर्छ है। थ्रम्बो अक्सिजेन्स भनेको TXA2हरूले, ओके, TXA2। Thrombo अक्सिजेन्सहरू कसरी बन्छ त थाहा छ नि होइन? हाम्रो एरेक्डोनिक एसिड मेटाबोलिजम हुन्छ है त, त्यसको छुट्टै पाथवे हुन्छ एरेक्डोनिक एसिड होइन। हाम्रो कक्स पाथवे, लक्स पाथवे हुन्छ नि होइन, लाइपोअक्सिजनेट, साइक्लोअक्सिजनेट पाथवे। ओके, त्योबाट प्रोस्टाग्ल्यान्डिन्सहरू बन्छ होइन, थ्रोम्बोअक्सिन्सहरू बन्छ, थाहा होला नि होइन। ओके, सो प्रो एग्रिगेसनमा थ्रोम्बोअक्सिन्स भयो, यो केले सो थ्रोम्बोअक्सिन्स भयो। एन्टी एग्रिगेसन चाहिँ के हुन्छ, हाम्रो चाहिँ ओके PGI2 भनेको के हो, PGI2, so PGI2 है त, PGI2 NO, okay एनओहरूले गर्छ है त। सो यो दुईटा चाहिँ प्रो एग्रिगेसन र एन्टी एग्रिगेसन चाहिँ जान्नुपर्छ है त। हेर्नुहोस् है त, अब के छ भन्दाखेरि चाहिँ यो अब के भन्ने तपाईँहरूलाई चाहिँ यो अब फिजियोलोजी पनि कडा छ के, सिम्पल सिम्पल त कहाँ हुन्छ त होइन। तपाईँहरूलाई चाहिँ सो हाम्रो प्रोस्टाग्ल्यान्डिन्सहरूको पनि पाथवे त कडा छ नि, एरेक्डोनिक एसिडहरू पनि कडा छैन त होइन, अब एकदम कडा छ है। अब तपाईँहरूले अलिकति बुझ्नुपर्छ त्योमा प्रोस्टाग्ल्यान्डिनहरू कसरी बन्छ भनेर। अब यो प्रोस्टाग्ल्यान्डिन र थ्रोम्बोअक्सिन्सहरू कसरी बन्छ होइन, यो चाहिँ बुझ्नुपर्छ। ओके, यो सो के हुन्छ भन्दाखेरि चाहिँ थ्रोम्बोअक्सिन, प्रोस्टाग्ल्यान्डिन, ल्युकोट्राइनहरू पनि छ, अझै ल्युकोट्राइनहरू पनि छ नि। सो यस्तो हुन्छ है त, एउटा भनेको प्रोस्टाग्ल्यान्डिनतिर जान्छ, एउटा थ्रोम्बोअक्सिनतिर जान्छ, अर्को ल्युकोट्राइनतिर जान्छ है त पाथवे। सो यो भनेको प्रोस्टासाइक्लिनहरू भयो नि त, यो त प्रोस्टासाइक्लिन PGI2 भनेको प्रोस्टासाइक्लिन भयो है त, प्रोस्टासाइक्लिन भन्छ यसलाई। अब अरू प्रोस्टाग्ल्यान्डिनहरू पनि छ क्या टन्नै, प्रोस्टाग्ल्यान्डिन E1 E2 है त, PGF2 होइन, धेरै छ नि प्रोस्टाग्ल्यान्डिनहरू पनि है त, थाहा चाहिँ थाहा तपाईँहरूलाई होइन प्रोस्टाग्ल्यान्डिनहरू पनि। सो यो सबै एरेक्डोनिक एसिडको मेटाबोलिजमले गर्दा हुन्छ क्या। सो एरेक्डोनिक एसिड, सो एरेक्डोनिक एसिडले गर्दा हुन्छ, एरेक्डोनिक एसिड, एरेक्डोनिक एसिडमा चाहिँ कक्स है त, साइक्लोअक्सिजनेज हुन्छ। सो यसले गर्दा योहरू भन्छ है, क्लियर। कक्स पाथवे र लक्स पाथवे हुन्छ कि, दुईवटा पाथवे, एउटा कक्स पाथवे हुन्छ, एउटा लक्स पाथवे हुन्छ, लक्स लाइपोअक्सिजनेज पाथवे। लक्सले ल्युकोट्राइन्सहरू बनाउँछ, ल्युकोट्राइन्स है त। कक्सले हाम्रो प्रोस्टाग्ल्यान्डिन्सहरू बनाउँछ, प्रोस्टाग्ल्यान्डिन्स हो। अब यहीँ त छ नि होइन, कक्स 1 कक्स 2 पनि आउँछ यहाँ, कक्स 1 र कक्स 2 हुन्छ दुवै होइन। सो हाम्रो एनसेड्सहरूले कसरी काम गर्छ त? ओके, बुझ्यो नि मेकानिजम एक्सन एनसेड्सहरू। एनसेडको मेकानिजम एक्सन के हो त? एस्पिरिनको मेकानिजम एक्सन यहीँ त छ त, कक्स इन्हिबिटर हो नि। ओके, हजुर,
साइक्लोअक्सिजनेजलाई इन्हिबिट गरेर काम गर्छ।
हो, कक्स भनेको साइक्लोअक्सिजनेज नै भयो। ओके, सो प्रोस्टाग्ल्यान्डिन रिलिज गर्न दिँदैन। So prostaglandin, P for prostaglandin, P for के त? पी फर पेन, पेन गराउँछ के प्रोस्टाग्ल्यान्डिनहरूले। P for prostaglandin, P for pain के, क्लियर। त्यही भएर पेन डिक्रिज गराउनलाई के गर्नु पर्यो त? प्रोस्टाग्ल्यान्डिनलाई घटाउनु पर्यो। त्यो गर्नलाई कक्सलाई इन्हिबिट गर्नु पर्यो। ओके, यो त भइहाल्यो है त। तपाईँहरूलाई चाहिँ मैले के भने त भन्दाखेरि चाहिँ यो प्रो एग्रिगेसन र एन्टी एग्रिगेसन। अर्को त ब्लड फ्लो। अब ब्लड फ्लो चाहिँ बढ्यो भने है त एन्टी एग्रिगेसन हुन्छ, किनभने एग्रिगेट गर्न दिँदैन नि त। एग्रिगेट बढाइ अब जस्तो मतलब मान्छेहरू चाहिँ यस्तो यस्तो छ होइन, कमिलाको ढिक्का बनायो, तपाईँले पानी छरिदियो भने त कमिलाले ढिक्का बनाइरहेछ, तपाईँले पानी पुरै फालिदियो भने त, फ्लो बढाइदियो भने त यो त गयो नि त होइन। तपाईँले होइन ब्लडको स्टप गऱ्यो भने त एग्रिगेट हुन्छ नि। त्यही भएर चाहिँ प्रो एग्रिगेसनमा चाहिँ ब्लड फ्लो चाहिँ कम हुनुपर्छ कि, ब्लड फ्लो कम भयो भने चाहिँ हुन्छ कि प्रो एग्रिगेट है त। ब्लड फ्लो बढाइदियो भने एन्टी एग्रिगेसन। सो गर्ने नि त होइन, ब्लड फ्लो धेरै भयो भने त यो त नर्मल कुरा, यो त बुझिहाल्छ होइन, क्लियर। ओके, अब हेर्नुहोस् होइन, अब यो त प्रो एग्रिगेसन, त्यही भएर मैले भनेको नि एस्पिरिनहरूले केलाई इन्हिबिट गर्छ? साइक्लोअक्सिजनेजलाई। साइक्लोअक्सिजनेटलाई इन्हिबिट गर्यो भने के इन्हिबिट हुन्छ त? हाम्रो के बन्दैन त होइन? हाम्रो चाहिँ साइक्लोअक्सिजनेटले प्रोस्टाग्ल्यान्डिन्सहरूमा हाम्रो प्रोस्टाग्ल्यान्डिन्स र हाम्रो के छ, थ्रोम्बोअक्जेन्सहरू बनाउँदैन होइन, थ्रोम्बोअक्जेन्सहरू पनि। सो कक्सबाटै बन्ने हो है थ्रोम्बोअक्जेन्स, यो प्रोस्टाग्ल्यान्डिनबाटै बन्ने हो थ्रोम्बोअक्जेन्सहरू पनि। ओके, सो यो थ्रोम्बोअक्जेन्सलाई इनिबिट गर्छ है त। थ्रोम्बोअक्जेन्सलाई इनिबिट गर्यो भने के हुन्छ त? ओके, प्लाटिलेट हाम्रो चाहिँ एग्रिगेट हुन पाइँदैन। ओके, त्यही भएर प्लाटिलेट एन्टिप्लाटिलेट ड्रग हो एस्पिरिन। अरू तपाईँहरूलाई चाहिँ क्लोपिडोग्रेलहरू पनि चाहिन्छ। क्लोपिडोग्रेलहरूले चाहिँ के गरिदिन्छ भन्दाखेरि एडिपीलाई इनिबिट गरिदिन्छ सिधै यहाँ एडिपी है त, यो जुन चाहिँ एडिपी छ नि एडिपी, यसलाई सो एक्टिभेट हुन दिँदैन। सो एडिपीलाई एक्टिभेट नहुन दिने चाहिँ हाम्रो चाहिँ के छ, केले क्लोपिडोग्रेलहरूले है त एडिपी। ओके, डाइरेक्टली GP1Bमा पनि इनिबिट गर्ने ड्रगहरू हुन्छ, GP1B इनिबिटरहरू। ओके, GP1Bमा काम गर्ने एन्टी GP1B ड्रगहरू के के छ त GP1Bमा? सो GP1Bमा के छ त? छ कुनै? सो GP2Bलाई गर्ने ड्रगहरू छ, GP2B, GP2B3Aलाई है त, यहाँ हान्ने ड्रगहरू कुनै छ होइन? ड्रगहरू छ त, छ है। GP2B र 3Aलाई चाहिँ छ है त। के के छ त भनेको चाहिँ हाम्रो चाहिँ सो के छ त हाम्रो ड्रगहरू एबिक्सिम्याबहरू छ नि त होइन। ओके, त्यो फार्माकोलोजीमै पढाउला, छोडिदिनु, अहिले डिस्कस नगरौँ, अहिले तपाईँहरू धेरै नै ओभरडोज छ फेरि। ओके, अब यो प्लाटिलेटको भइहाल्यो है। सो प्लाटिलेट अब हेर्नुहोस्, प्लाटिलेट डिसअर्डरमा सो हाम्रो चाहिँ प्लाटिलेट डिसअर्डरमा फर्स्ट अफ अल चाहिँ let's talk about platelet disorders है त। प्लाटिलेट डिसअर्डर्स, अब प्लाटिलेट डिसअर्डर्सको बारेमा कुरा गरौँ न है। प्लाटिलेट डिसअर्डर्स, सो प्लाटिलेट डिसअर्डर्समा चाहिँ एउटा अब यो त बर्नार्ड सुइलर र यो त लेखिहाल्नु, यो त अब धेरै सोध्दैन, यो एमसिक्यूमा सोध्छ होइन। बर्नार्ड सुइलर सिन्ड्रोम भनेको डिफेक्ट इन के रहेछ त, डिफिसियन्सी इन हाम्रो है त के छ त हाम्रो GP1B है, बर्नार्ड सुइलर। अर्को चाहिँ ग्ल्यान्जम्यान थ्रोम्बोएस्थेनिया। ओके, एमसिक्यूमा सोधेको छ है तपाईँहरूलाई एनएमसिएलईमा, थाहा छ कि थाहा छैन? फेरि मिस्टेक त गर्यो होला नि है त गर्नेहरूले त। GP2B र 3A। Okay, so ग्ल्यान्जम्यान चाहिँ अब हाम्रो मेन चाहिँ अर्को के हुन्छ, आइटिपी हुन्छ है, ITP, ITP, ITP. Okay, ITP, ITP. So ITP चाहिँ केले गर्दा हुन्छ त, के को डिफेक्टले गर्दा हुन्छ अथवा केले गर्दा हुन्छ आइटिपी चाहिँ? आइटिपी त मेन हो है त। आइटिपीलाई अब तपाईँहरू भन्न सकिन्छ इम्युन थ्रोम्बोसाइटोपेनिक पुरपुरा पनि भन्न मिल्छ। ओके, इम्युन थ्रोम्बोसाइटोपेनिक पुरपुरा अथवा यसको unknown etiology. Okay, unknown etiology पनि हुन्छ त्यसलाई, त्यही भएर आइडियोप्याथिक थ्रोम्बोसाइटोपेनिक पुरपुरा पनि भन्न मिल्छ है त आइटिपीलाई। यो चाहिँ के को डिफेक्टले गर्दा हुन्छ त? सो आइटिपी पनि त पढ्नुपर्छ होइन। सो आइटिपी चाहिँ आइटिपी इडियोप्याथिक पनि भन्न मिल्छ, इम्युन पनि भन्न मिल्छ। सो अटो इम्युन पनि हुनसक्छ, इम्युनोजेनिक हुन्छ होइन, एन्टिबडी है, अटो एन्टिबडी अगेन्स्ट प्लाटिलेट के। सो एन्टिबडी अगेन्स्ट प्लाटिलेट, प्लाटिलेटको विरुद्ध एन्टिबडीहरू फर्मेसन हुन्छ क्या आइटिपीमा। क्लियर डक्टर्स है त? के रहेछ त आइटिपीमा? Antibody are formed against platelet है त। So antiplatelet antibody are formed. Okay, so ITP चाहिँ मेन हाम्रो इम्पोर्टेन्ट छ। ओके, आइटिपीको बारेमा चाहिँ जान्नै पर्छ है त। सो आइटिपी चाहिँ हाम्रो इम्पोर्टेन्ट छ। अरू के आइटिपी मेन हाम्रो पढ्ने भनेको हामीले चाहिँ आइटिपी पढ्नुपर्छ है। ल, आइटिपी, सो आइटिपी चाहिँ मेन इम्पोर्टेन्ट, सिएसक्यू पनि सोध्न सक्छ है त, भेरी इम्पोर्टेन्ट है त। सो आइटिपी रेडले नै गरौँ न, हाइलाइट गरौँ है त, इम्पोर्टेन्ट छ आइटिपी। ओके, आइटिपी ओके, 5 स्टार क्वेसन हो है आइटिपी चाहिँ। ओके, आइटिपीको बारेमा भन्नुहोस् त अब के के थाहा छ तपाईँहरूले? पढ्नु त भयो होला आइटिपी त, अब नपढेको त कोही छैन होला होइन आइटिपी है त। आइटिपीको क्वेसनहरू पनि गर्नुभयो होला। ओके, सो थ्रोम्बोसाइटोपेनिया होइन, इडियोप्याथिक थ्रोम्बोसाइटोपेनिक पुरपुरा अथवा इम्युनोजेनिक है त। सो के के हुन्छ त योमा भन्नुहोस् न, के थाहा छ त? पढेको त होला।
सर, त्यो प्लेटिलेट लो भएर पिन पोइन्ट ब्लिडिङ हुन्छ, ए पिन पोइन्ट रेडहरू, पर्पल स्पट्सहरू पनि देखिन्छ त्यो स्किनमा।
ओके, प्लेटिलेट लो भयो होइन, थ्रोम्बोसाइटोपेनिया भएर। ओके, थ्रोम्बोसाइटोपेनिया भएर होइन। सो थ्रोम्बोसाइटोपेनिया भएर चाहिँ तपाईँहरूको चाहिँ ब्लिडिङ हुन्छ होइन, थ्रोम्बोसाइटोपेनिया भएर ब्लिडिङ, यस राइट। सो अरू के हुन्छ त?
मेडिएटेड हुन्छ सर।
सो पर्पुरा हुन्छ होइन। अब पर्पुरा भनेपछि त बुझिहाल्यो होइन। ओके, मेन इम्पोर्टेन्ट अरू के हुन्छ त? सो प्लाटिलेट डिसअर्डरमा त आइटिपी त जान्नै पर्यो नि। ओके, आइटिपी नजाने हो भने त तपाईँहरू त गाह्रो हुन्छ त। ओके,
इम्युन मेडिएटेड हुन्छ अनि तपाईँको प्लेटलेट मेम्ब्रेनहरूमा डिफेक्ट हुन्छ, जस्तै ग्लाइकोप्रोटिन 2B3 यिनीहरूमा।
ओके, ल ठिक छ है त। सो इम्युन मेडिएटेड हुन्छ। Okay, good good, immune mediated. Okay, yes. So एउटा कुरा त यसको आइटिपी, ओके, यसको चाहिँ कुरा गर्दाखेरि चाहिँ हाम्रो एक्युट र क्रोनिक हुन्छ है त। एउटा एक्युट आइटिपी, अर्को क्रोनिक आइटिपी हुन्छ है त। Chronic ITP, okay, acute ITP र क्रोनिक आइटिपी हुन्छ। क्लियर? एक्युट आइटिपी र क्रोनिक आइटिपी है त। अर्को कुरा चाहिँ के जान्नुपर्छ भन्दाखेरि यसको प्राइमरी र सेकेन्डरी पनि हुन्छ, प्राइमरी आइटिपी र सेकेन्डरी आइटिपी पनि। सो प्राइमरी चाहिँ युजली हाम्रो इम्युन मेडिएटेड हुन्छ, इम्युन मेडिएटेड है त। So immune mediated, okay. We have secondary. Secondary चाहिँ केले गर्दा हुन्छ? डिजिजहरूले गर्दा हुन्छ, जस्तो एसएलईले गर्दा हुन्छ। ओके, एसएलई, एचआइभी, ओके, माइलोडिस्प्लासियाहरूले गर्दा हुन्छ है त। ओके, क्लियर? ओके, अब यो चाहिँ जान्नु पर्यो है त। सो फिचर्सहरू, क्लिनिकल फिचर्स है त, कसरी आउँछ त पेसेन्ट आइटिपीको? सो पेसेन्ट कसरी आउन सक्छ भनेर सोध्छ है त। भन्नुहोस् त, आइटिपीको पेसेन्ट कसरी आउन सक्छ त? कसरी आउन सक्छ डक्टर्स? इम्पोर्टेन्ट छ नि। ओके, ब्लिडिङ होइन, सो ब्लिडिङ है त। सो ब्लिडिङ लिएर है त, ब्लिडिङ, सो ब्लिडिङ है त, रिकरेन्ट ब्लिडिङ हुनसक्छ है त, रिकरेन्ट। अब ब्लिडिङ भनेपछि तपाईँहरूको इपिस्ट्याक्सिस भएर आउन सक्छ है त। ओके, इपिस्ट्याक्सिस है त। ब्लिडिङ भनेपछि हाम्रो इपिस्ट्याक्सिस के, इपिस्ट्याक्सिस, ओके, गम ब्लिडिङहरू है त। सो त्योहरू जान्नु पर्यो है त। अरू के जान्नु पर्यो त होइन? अरू के हुन्छ त? अरू पेटिचेहरू हुन्छ होइन, पेटिके फर्मेसन है त, पेटिके पर्पुरा है त। पर्पुरा कस्तो हुन्छ त? पर्पुरा है त, पर्पुरा कस्तो हुन्छ त? पाल्पेबल हुन्छ कि नन पाल्पेबल हुन्छ त? पर्पुरा के हुन्छ त?
पाल्पेबल हुन्छ।
हजुर, कहाँबाट पाल्पेबल? नन पाल्पेबल हुन्छ नि, नन पाल्पेबल है त, है त, नन पाल्पेबल पर्पुरा हुन्छ है त, नन पाल्पेबल। क्लियर? ओके, अरू के हुन्छ त? ओके, स्पेसली यही फिचर्सहरू लिएर आउँछ है त। ओके, स्पेसली यही फिचर्सहरू, ब्लिडिङ होइन, ब्लिडिङ, अब सो इपिस्ट्याक्सिसहरू है त। यो तपाईँहरूलाई चाहिँ जस्तो ब्लिडिङ डिसअर्डरहरूमा चाहिँ एउटा प्ल्याटिलेटको डिसअर्डर र कोएगुलेसन डिसअर्डर कसरी होइन, त्यसको चाहिँ डिफ्रेन्स चाहिँ थाहा हुनुपर्छ कि हल्का चाहिँ तपाईँहरू चाहिँ प्लाटिलेटले गर्दा ब्लिडिङ भएको कि कोएगुलेसन डिसअर्डरले गर्दा ब्लिडिङ भएको चाहिँ कसरी तपाईँले थाहा हुनुपर्छ त भन्नुहोस् त। ओके, के डिफ्रेन्स छ त है त? ओके, यस ब्रुजिङहरू पनि हुन्छ, यस ब्रुजहरू लिएर चाहिँ आउन सक्छ है ब्रुजहरू। सो इजी ब्रुजिङहरू पनि हुन्छ। यस, गुड। ओके, मलाई कसैले भन्नुहोस् त होइन, अब प्लाटिलेट, ओके, प्लाटिलेट डिसअर्डर र कोएगुलेसन डिसअर्डरमा डिफ्रेन्स के छ त है त? ओके, ओके, के छ डिफ्रेन्स? यस, ब्लिडिङ टाइम हेर्ने, यस ब्लिडिङ टाइम, यस होइन, हाम्रो ब्लिडिङ टाइम है त, बिटी ब्लिडिङ टाइम भनेको के हो है त, त्यो जान्नुपर्छ है त। So bleeding time is a disorder of के हो? ब्लिडिङ टाइम चाहिँ के को डिसअर्डरको लागि हेर्ने त होइन, ब्लिडिङ टाइमहरू हेर्ने। सो वर्कअप हाम्रो गर्नु पर्यो होइन। सो डायग्नोसिसको लागि अब हाम्रो चाहिँ के गर्नु पर्यो त, ल्याबोरेटरी इन्भेस्टिगेसन गर्नु पर्यो, इन्भेस्टिगेसन्सहरू होइन। इन्भेस्टिगेसनमा हाम्रो सिबिसी त हेर्छौँ हामीले होइन, सिबिसी त हेर्नु परिहाल्यो। सिबिसीमा स्पेसली प्लाटिलेट हेर्नै पर्यो। ओके, प्लाटिलेट त लो नै हुन्छ है त। नर्मल भ्यालु थाहा छ होइन प्लाटिलेटको सबैलाई? नर्मल भ्यालु कति हुन्छ प्लाटिलेटको? नर्मल प्लाटिलेट काउन्ट त सबलाई थाहा छ होला नि।
3,50,000 to 4,50,000.
Normal platelet count त 1.5 to 4.5 lakh है त, ल्याक पर मिलिमिटर क्युब होइन, यो त सबैलाई थाहा छ होला है त। ओके, सो ल अब प्लाटिलेट काउन्ट लो हुन्छ। ओके, अरू के भेट्न सकिन्छ त? ओके, अरू के हुन्छ त हाम्रो भने अर्को के गर्नु पर्यो, ब्लिडिङ टाइम हेर्नु पर्यो। ब्लिडिङ टाइम बिटी है, ब्लिडिङ टाइम है त, ब्लिडिङ टाइम इम्पोर्टेन्ट छ। ब्लिडिङ टाइम के हुन्छ प्लाटिलेट डिसअर्डरहरूमा? सो आइटिपी पनि त प्लाटिलेट डिसअर्डर हो। सो ब्लिडिङ टाइम के हुन्छ त, इन्क्रिज हुन्छ कि नर्मल हुन्छ कि डिक्रिज हुन्छ त भन्नुहोस् त। अनि यहाँ प्रोथ्रोम्बिन टाइमहरू के हुन्छ? ओके, पीटीहरू है त, prothrombin time, activated partial thromboplastin टाइमहरू के के हुन्छ त है त? एक्टिभेटेड फुल फर्म त थाहा होला नि है, लेख्नु पर्दैन होला नि। Prothrombin time, activated partial के छ थ्रोम्बोप्लास्टिन टाइमहरू के हुन्छ त? सो नर्मल हुन्छ होइन, योहरू नर्मल। सो ब्लिडिङ टाइम चाहिँ प्रोलङ हुन्छ, इन्क्रिज हुन्छ है, इन्क्रिज हुन्छ। क्लियर? ओके, सो हाम्रो चाहिँ अरू के गर्न सकिन्छ, इन्भेस्टिगेसन के गर्न सकिन्छ भन्नुहोस् त? आइटिपीमा के इन्भेस्टिगेसन गर्न सक्ला अरू? सो हाम्रो रुल आउट गर्नुपर्छ है, अरू चाहिँ रुल आउट गर्नुपर्छ है त। बोन म्यारो एक्जामिनेसन गर्नुपर्छ, यस बोन म्यारो गर्नुपर्छ है त, रुल आउट गर्नु पर्यो नि है त। बोन म्यारो के हुन्छ त? बोन म्यारोमा के भेट्ला त आइटिपीमा? नर्मल होइन, नर्मल हुन्छ। रुल आउट गर्नुपर्छ है, we have to always rule out है, डिजिज अफ एक्सक्लुजन हो है आइटिपी चाहिँ, हामीले रुल आउट गर्नुपर्छ कि। क्लियर? बुझिरहेछ कि छैन है त? ओके, इन्भेस्टिगेसन ट्रिटमेन्ट के गर्ने त? ओके, ट्रिटमेन्ट के गर्ने त? ट्रिटमेन्ट के गर्ने भन्नुहोस् त? ट्रिटमेन्ट सोध्छ नि होइन। सो ट्रिटमेन्ट के गर्ने त भन्नुहोस् त? ट्रिटमेन्ट सोध्छ है, ट्रिटमेन्ट अफ आइटिपी सोध्छ त, इम्पोर्टेन्ट छ है त।
कोर्टिकोस्टेरोइड दिने।
यस होइन, सो स्टेरोइड्स भयो, कोर्टिकोस्टेरोइड्स भयो। ओके, अरू के दिन सकिन्छ त हामीले? अर्को आइभी इम्युनोग्लोबुलिन्सहरू पनि दिन्छ है त, IV immunoglobulins. Okay, clear? Okay, अब यो आइभी इम्युनोग्लोबुलिन्स चाहिँ युजली नेगेटिभ है त, ब्लड ग्रुप नेगेटिभ पेसेन्टहरूमा दिनुपर्छ है त। यो चाहिँ आरएच नेगेटिभहरूमा दिइन्छ, आरएच नेगेटिभ। आरएच पोजिटिभ पेसेन्टहरूमा चाहिँ हामीले ओके रोग्याम दिन मिल्छ है त। सो रोग्याम इम्युनोग्लोबुलिन्स है त, आरएचआइजी भन्ने हुन्छ यो चाहिँ रोग्याम, रोग्याम है त। नर्मल प्लाटिलेटको यो मेटिदिउँ है, डिस्टर्ब गर्यो यसले। ओके, यसले चाहिँ डिस्टर्ब गर्यो। यो नर्मल प्लाटिलेट थाहा होला जसलाई पनि है, यो काम छैन। आइटिपीमा नर्मल प्लाटिलेट भने चाहिँ तपाईँहरू यता नै लेखौँ न होइन। सो हाम्रो चाहिँ आइटिपी भनेपछि प्लाटिलेट लो भनेपछि लेस देन 1.5 lakh होइन, यो त थाहा होला नि होइन। ओके, सो यो चाहिँ आरएच पोजिटिभहरूमा चाहिँ रोग्याम इम्युनोग्लोबुलिन दिन सकिन्छ। ओके, अब हेर्नुहोस्, एक्युट आइटिपीमा चाहिँ हामीले अब हाम्रो स्प्लेनेक्टोमी चाहिँ गर्नु मिल्दैन है त एक्युटमा, क्रोनिकमा चाहिँ हामीले गर्नुपर्छ है त, स्पेसली क्रोनिक पेसेन्टहरूमा। सो क्रोनिक आइटिपीहरू छ, रिल्याप्स धेरै भइरहेछ है त, क्रोनिक आइटिपीको पेसेन्टहरूमा चाहिँ है त, क्रोनिक आइटिपीको पेसेन्टहरूमा चाहिँ एलेक्टिभ स्प्लेनेक्टोमी गर्न मिल्छ क्रोनिकमा है त, एक्युटमा होइन। क्रोनिकमा चाहिँ एलेक्टिभ स्प्लेनेक्टोमी गर्ने है त। एलेक्टिभ स्प्लेनेक्टोमी हामीले पढिसक्यो है त, एलेक्टिभ स्प्लेनेक्टोमी पढेछ कि छैन त? हामीले पढिसक्यो होइन, yes or no? Elective splenectomy पढ्यो होइन, स्प्लेनेक्टोमीको बारेमा हामीले सबै पढ्यो नि त होइन, भ्याक्सिन दिनुपर्छ अगाडि, हो कि होइन त? Yes or no? Vaccination गर्नु पऱ्यो कि परेन त? भन्नुहोस् त, के के भ्याक्सिनेसन, के को विरुद्ध भ्याक्सिनेसन गर्नुपर्छ भनिदिनुहोस् त ल एकजनाले।
क्याप्सुलेटेड अर्गानिजम्सको विरुद्ध।
भन्नुहोस् भन्नुहोस्, के के अर्ग्यानिजमहरू कुन कुन भ्याक्सिन दिने भन्नुहोस् न, माइक अन गरेर भन्नुहोस् न, पढिसक्यो नि त है त। तिनवटा भ्याक्सिनेसन के के दिनु पर्यो त?
स्ट्रेप्टोकोकस न्युमोनिया, निसेरिया मेनिन्जाइटिस अनि Haemophilus influenza B.
Okay, good, very good होइन। सो हाम्रो निमोकोकल है त भ्याक्सिन, स्ट्रेप्टोकोकस निमोनियाको अगेन्स्ट दिने। ओके, मेनिन्जोकोकल निसेरिया मेनिन्जाइटिसको अगेन्स्ट दिने। ओके, अर्को Haemophilus influenzae B, okay vaccine, clear ल। सो हाम्रो चाहिँ प्लेटलेट काउन्ट लो हुने, ब्लिडिङ टाइम इन्क्रिज हुने आइटिपी है त, इम्पोर्टेन्ट। इम्युन थ्रोम्बोसाइटोपेनिक पुरपुरा अथवा हाम्रो चाहिँ इडियोप्याथिक थ्रोम्बोसाइटोपेनिक पुरपुरा। सो म्युकोजल ब्लिडिङ हुन्छ है त। मोस्टली चाहिँ हाम्रो चाहिँ प्लाटिलेट डिसअर्डरहरूमा चाहिँ म्युकोजल ब्लिडिङ जान्नु पऱ्यो नि त, अघि भन्नुभयो होइन नि तपाईँहरूले है त। म्युकोजल ब्लिडिङ हुन्छ मोस्टली प्लाटिलेट डिसअर्डरमा चाहिँ म्युकोजल ब्लिडिङ हुन्छ, कोएगुलेसन डिसअर्डरमा चाहिँ म्युकोजल ब्लिडिङ खासै हुँदैन है त, डिफ्रेन्स है त। म्युकोजल ब्लिडिङ हुन्छ नि है, ब्लिडिङ पनि म्युकस ब्लिडिङहरू हुन्छ भने चाहिँ गम ब्लिडिङहरू पनि हुनसक्छ है, gum bleeding. So mucosal bleeding है त, म्युकोजल ब्लिडिङ हुन्छ युजली है त, मोस्ट कमनली म्युकोजल र हाम्रो माइक्रो हेमोरेजहरू हुन्छ दुईवटा है त, म्युकोजल ब्लिडिङ र माइक्रो हेमोरेजेसहरू हुन्छ, माइक्रो हेमोरेज के, सो माइक्रो हेमोरेजहरू हुने है त। सो त्यही भएर चाहिँ यो पेटिचे फर्मेसनहरू हुने कारण नै त्यही हो है त। ओके, अब हाम्रो के जान्नु पर्यो त आइटिपीको म्यानेजमेन्टमा? अब अरू त हामीले कहिलेकाहीँ चाहिँ ओके के पनि दिन मिल्छ भन्दाखेरि मोनोक्लोनल एन्टिबडीहरू पनि युज गर्न मिल्छ है। मोनोक्लोनल एन्टिबडीमा चाहिँ हाम्रो मोनोक्लोनल एन्टिबडीमा चाहिँ के युज गर्न मिल्छ भन्दाखेरि रिटक्सिम्याब युज गर्न मिल्छ है त, रिटक्सिम्याब, रिटक्सिम्याब। ओके, सो अरू के छ त हाम्रो एलेक्टिभ स्प्लेनेक्टोमी भनेको रिफ्र्याक्टरीमा गर्नु पर्यो है, रिफ्र्याक्टरी आइटिपीमा, रिफ्र्याक्टरी भनेको है त अरू कुनै ट्रिटमेन्ट काम लागेन भने यो है त हामीले स्प्लेनेक्टोमी गर्ने हो। ओके, अब अरू त यति नै हो होइन। अब यसको प्याथोजेनेसिस त लेखेनछ नि त हामीले। प्याथोजेनेसिस हाम्रो चाहिँ मेन इम्युन मिडिएटेड भने चाहिँ यसको चाहिँ, सो यसको चाहिँ मेन चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ प्लाटिलेटको डिस्ट्रक्सन हुन्छ है, destruction of platelets, destruction of platelets हुन्छ है त, यो चाहिँ बुझ्नु पर्यो, डिस्ट्रक्सन अफ प्लाटिलेट्स। सो यो चाहिँ स्पेसली किन हुन्छ स्पेसली भन्दाखेरि चाहिँ एन्टिबडी फर्मेसन भएर हुन्छ है त, अथवा हाम्रो सेकेन्डरी एसएलईहरूले गर्दा है त, हाम्रो चाहिँ यसले गर्दा हुन्छ। ओके, एचआइभीले गर्दा भयो, माइलोडिस्प्लेजिया भयो है त सेकेन्डरी। अरू के छ त भाइरल, अरू एचआइभी बाहेक अरू के छ त हाम्रै के छुट्यो त?
हेपाटाइटिस एस, हेपाटाइटिस भाइरसहरूले पनि गर्न सक्छ है, स्पेसली हेपाटाइटिस सीले है, hepatitis C virus. Okay, hepatitis C भाइरसले पनि गर्न सक्छ। ओके, एससिबीहरूले पनि गर्न सक्छ। ओके, अरू मैले छुट्याएँ होला, तपाईँहरू पनि हेर्नु होला है त। ओके, सो हाम्रो चाहिँ के, सो एन्टिबडी अगेन्स्ट के हुन्छ, स्पेसली एन्टिबडी अगेन्स्ट हाम्रो चाहिँ प्लाटिलेटको GP2B है त, GP2B3A को अगेन्स्ट हुन्छ है त। ओके, कहिलेकाहीँ सोध्न सक्छ है यो क्वेसन, GP2B3A को अगेन्स्ट प्लाटिलेट फर्मेसन हुन्छ है त, सरी एन्टिबडी फर्मेसन हुन्छ। ओके, क्लियर? जसको कारण डिस्ट्रक्सन हुनसक्छ, यो चाहिँ अटो इम्युन नेचर भयो भने। ओके, सो है त, अब बोन म्यारोमा नर्मल हुन्छ मोस्टली। अब कहिलेकाहीँ चाहिँ तपाईँहरू चाहिँ फेरि फाइन्डिङमा चाहिँ कहिलेकाहीँ चाहिँ के पनि सोध्न सक्छ, इन्क्रिज मेगाक्यारोसाइट्स पनि हुनसक्छ है, मेगाक्यारोसाइट्सहरू है त, increase megakaryocytes. Okay, bone marrow बायोप्सीमा चाहिँ, ओके, बोन म्यारो बायोप्सीमा चाहिँ हाम्रो इन्क्रिज मेगाक्यारोसाइट्स युजली नर्मल हुन्छ, कहिलेकाहीँ चाहिँ इन्क्रिज मेगाक्यारोसाइट्स पनि भेट्न होइन भेटिन्छ भनौँ न। ओके, आइटिपीको चाहिँ यति नै है त। ओके, एक्युट आइटिपी र क्रोनिक आइटिपीको अब कसरी अब भने यो ड्युरेसन हो के है त, एक्युट र क्रोनिक आइटिपी भनेको चाहिँ ड्युरेसन हेर्नुपर्छ है त। ओके, ड्युरेसनले हो है। अब हेर्नुहोस् होइन, एक्युट भनेको त अब ओके फर्स्ट टाइम प्रेजेन्टेसन हुनु भनेको त एक्युट आइटिपी नै भइहाल्यो है त। फर्स्ट टाइम प्रेजेन्टेसन भएको छ भने ओके, अब रिपिटेटिभली प्रेजेन्ट भयो भने त ओके त्यो क्रोनिक भयो। ओके, क्रोनिकहरू चाहिँ 6 मन्थभन्दा बढी लास्ट गर्छ है त, कहिलेकाहीँ सोध्न सक्छ यो पनि क्वेसन है त। 6 मन्थभन्दा बढी भयो भने क्रोनिक है त, लास्ट गर्यो। ओके, 6 मन्थभन्दा बढी चाहिँ क्रोनिक। ओके, क्रोनिकहरू चाहिँ एडल्टमा हुन्छ है, एडल्टमा हुन्छ क्रोनिक आइटिपी। सो एक्युट आइटिपीहरू चाहिँ चिल्ड्रेनमा हुन्छ र less than 6 month. Okay, less than 6 month usually duration चाहिँ लास्ट गर्ने चाहिँ less than 6 month. Okay, acute ITP चाहिँ चिल्ड्रेनमा हुन्छ, क्रोनिक आइटिपी चाहिँ एडल्टमा हुन्छ है त। क्रोनिक आइटिपी चाहिँ फिमेलमा बढी हुन्छ, तर एडल्टमा चाहिँ फिमेलमा बढी हुन्छ है त, फिमेल ग्रेटर देन मेल। कहिले काहीँ सोध्न सक्छ है यो क्रोनिक र एक्युटको पनि। ओके, डिफरेन्स सोध्न सक्छ। तर एक्युट आइटिपी मेल पनि हुनसक्छ होइन, फिमेलमा पनि हुनसक्छ है चिल्ड्रेनमा चाहिँ। ओके, ओके, स्पोन्टेनियस रिमिसन हुन्छ है त, भन्न बिर्सेछु त यो त ट्रिटमेन्टमा त। ओके, प्रोग्नोसिस भन्न बिर्सेछु त, प्रोग्नोसिस कहाँ लेख्ने त? ओके, यता लेख्नु न प्रोग्नोसिस। प्रोग्नोसिस पनि सोध्छ है तपाईँलाई सिएसक्यूमा, त्यही भएर प्रोग्नोसिसको बारेमा भन्नुपर्छ कि। ओके, प्रोग्नोसिस चाहिँ हाम्रो आइटिपीहरू चाहिँ स्पेसली एक्युट आइटिपी सोध्छ तपाईँहरूलाई होइन, आइटिपी नै, अब आइटिपी भन्यो भने एक्युट आइटिपी नै हो कि त्यो। ओके, स्पोन्टेनियस रिमिसन हुन्छ, राम्रो प्रोग्नोसिस छ है त, स्पोन्टेनियस रिमिसन हुन्छ है त। एक्युट आइटिपी चिल्ड्रेनमा चाहिँ राम्रो हुन्छ, एडल्टमा नराम्रो हुन्छ, किनभने एडल्टमा सेकेन्डरी कजहरू हुन्छ क्या धेरै। ओके, जस्तो एसएलईहरूले गर्दा हुनसक्छ है एडल्टमा चाहिँ। So spontaneous remission in 80% of cases हुन्छ। ओके, एक्युट आइटिपी चाहिँ 80% अफ केसेसहरू, क्लियर। सो एक्युट आइटिपी चाहिँ तपाईँहरूको चाहिँ स्पोन्टेनियस प्रोग्नोसिस राम्रो हुन्छ है त। क्रोनिक आइटिपी चाहिँ अलिकति राम्रो छैन, एक्युट चाहिँ राम्रो छ है त। एडल्टमा चाहिँ राम्रो हुँदैन, चिल्ड्रेनमा राम्रो हुन्छ। ओके, सो प्ल्याटिलेट तपाईँहरूको चाहिँ प्ल्याटिलेट काउन्टहरू चाहिँ तपाईँहरूले चाहिँ हेर्नु पर्यो है त स्पेसली। ओके, सो चिल्ड्रेनहरूमा चाहिँ एक्युट आइटिपी चाहिँ चिल्ड्रेनहरूमा चाहिँ युजली एज भनेको चाहिँ 5 इयर्स है त भन्दा, ओके, 5 इयर्सभन्दा बिलो है त, भनेको 2 टु अब त्यस्तै 2 to 5 years है त। 2 to 5 इयर्समा एकदम कमन हुन्छ है चिल्ड्रेनहरूमा चाहिँ 2 to 5 years. एडल्टमा चाहिँ सोध्यो भने चाहिँ 20 to 40 years है त। एसएलईको है, एसएलई जस्तै होइन, फिमेलमा बढी हुने त्यस्तो हुन्छ है क्रोनिक आइटिपी चाहिँ। ओके, सो एक्युट र क्रोनिक आइटिपीको पनि डिफ्रेन्स जाने है त। सो इम्युनोग्लोबुलिन्सहरू है, इन्ट्राभेनस इम्युनोग्लोबुलिन्सहरू दिन्छ है त, इन्ट्राभेनस इम्युनोग्लोबुलिन्सहरू दिन मिल्यो है त। स्टेरोइड्स भइहाल्यो। रिफ्र्याक्टरी आइटिपी छ, क्रोनिक छ भने एलेक्टिभ स्प्लेनेक्टोमी गर्न मिल्यो है त। ओके, योहरू जस्तो तपाईँलाई क्वेसन कसरी सोध्न सक्छ एक्जाममा भन्दाखेरि चाहिँ ओके, एक्जाममा चाहिँ तपाईँहरूको चाहिँ कसरी सोध्न सक्छ भन्दाखेरि चाहिँ लाइक 5 year old child है त। अब एज त जति राख्न पनि मिल्छ है त, 10 वर्ष राख्न नि मिल्छ, 2 वर्ष राख्न नि मिल्छ होइन, अब 12 वर्ष राख्न मिल्छ, 8 वर्ष राख्न मिल्छ होइन, 6 वर्ष जति एज राख्न मिल्छ है त। अब त्यो एजसँग यस्तो डायग्नोसिसमा है त अलिकति त्यस्तो डायग्नोस्टिक हुँदैन कि एज भनेको सपोर्टिभ हुन्छ। Okay, child present with okay gum bleeding, epistaxis है त, epistaxis, okay, on examination है त, on examination there is okay petechial rash, okay, rash, petechial rash, अरू के हुन्छ त? So bruising and bruise, okay, on lab findings होइन, on lab, okay, haemoglobin चाहिँ हेमोग्लोबिन कति राखिदिउँ त? 12 जति राखिदिउँ। ओके, सो प्लाटिलेट चाहिँ कति राखिदिउँ त? 20,000 राखिदिउँ है, 20,000 per millimeter cube. Okay, so what is your probable diagnosis यसो सोधिदिन्छ है। What is your problem? अब एक्ज्याक्टली अब यस्तै यस्तै क्वेसन सोध्छ, अब सिमिलर भनौँ न, अब एक्ज्याक्टली अब तपाईँहरू बुझ्नुहोस् न है मिलाएर है। सो अप्सनमा अब अप्सनमा के के दिन सक्छ त? अब पर्पुरा भनेपछि एचएसपी दिन सक्छ होइन, एचएसपी है, आइटिपी भयो, ओके, अरू के हुन्छ त हाम्रो एचयुएस, अब के के राख्ने त अब? ओके, अरू डिफ्रेन्सियल डायग्नोसिसहरू यसको, ओके, डिफ्रेन्सियल डायग्नोसिसहरू चाहिँ राख्न मिल्छ होइन है त। हेमोलाइटिक युरेमिक सिन्ड्रोम भयो, एचएसपी भयो, आइटिपी, के अरू डिफ्रेन्सियल डायग्नोसिस के राख्न सकिन्छ त बच्चामा? युजली बच्चा भनेपछि जस्ट अब हाम्रो चाहिँ नर्मल ब्लिडिङ भने चाहिँ स्कर्भी राख्न मिल्ला होइन, स्कर्भी पनि बच्चाहरूमा स्कर्भी, रिकेट्स, अब जेन राख्नु मिल्यो नि। ओके, यसरी राख्न मिल्छ होइन। अब जसरी अप्सन त अब जसरी नै राख्न मिल्छ है एक्ज्याक्टली। अब त्यो त तपाईँलाई थाहा नै छ नि होइन, क्वेसन कसरी सोध्छ भनेर। ल भन्नुहोस् त यसको के हुन्छ?
सर, बी हो यसको एन्सर।
बी हो।
गम ब्लिडिङ, इपिस्ट्याक्सिस छ, गम ब्लिडिङ, इपिट्याक्सिस छ अनि पिटिएल ऱ्यास अनि ब्रुज पनि छ।
सो बुझ्नु भएन क्वेसन अब जसरी नै सोध्न सक्छ है। आइटिपीको बुझ्नु भयो नि होइन, आइटिपी हो कि होइन त? सो तपाईँहरू चाहिँ हिस्ट्री अफ भाइरल इन्फेक्सन पनि सोध्न सक्छ है, क्वेसनमा चाहिँ दिन सक्छ है history of viral infection. So the child had infection, prior infection होइन, अगाडि चाहिँ प्रिभियस इन्फेक्सन पनि हुनसक्छ है त। त्यही भएर चाहिँ त्यो चाहिँ बुझ्नुहोस् है त, इन्फेक्सन पनि हुन चाहिँ सक्छ है त अगाडि, त्यही भएर चाहिँ त्यो चाहिँ बुझ्नुहोस् है त। सो टिपिकल है त, अब टिपिकल हाम्रो चाहिँ यो यसरी सोध्न सक्छ है त, gum bleeding, epistaxis, history of viral infection है त, पेटिकल ऱ्यास, ब्रुज होइन। अब हेमोग्लोबिन ठिक ठिकै छ, अलिकति अब कम हुनु बच्चाहरूमा अलिकति कम हुनु भनेको ब्लिडिङले गर्दा कम भयो कि यो चाहिँ, यो ब्लिडिङले गर्दा कम भयो, ब्लिडिङले गर्दा एनेमिया हुनसक्छ है त, ब्लड लसले गर्दा चाहिँ है। यो एनेमिया भनेको ब्लड लसले गर्दा भयो। सो प्लाटिलेट कम छ नि त, 20,000 भनेपछि ब्लिडिङ भयो। युजली 20,000 भन्दा कम भयो भने चाहिँ स्पोन्टेनियस ब्लिडिङ हुन्छ है त, स्पोन्टेनियस ब्लिडिङ भन्छ त्यसलाई। सो 20,000 भन्दा कम भयो भने, प्लाटिलेट 20,000 भन्दा कम छ प्लेटलेट काउन्ट 20,000 भन्दा कम छ भने स्पोन्टेनियस ब्लिडिङ हुन्छ है त, स्पोन्टेनियस ब्लिडिङ हुन्छ है त युजली। सो हाम्रो डरलाग्दो कम्प्लिकेसन चाहिँ के हुन्छ भन्दाखेरि आइटिपीमा डरलाग्दो कम्प्लिकेसन चाहिँ ब्रेनमा हेमोरेज हुन्छ क्या, डेथ पनि हुनसक्छ है त। सो होइन, ब्रेनमा हेमोरेज भयो भने डेन्जरस चाहिँ के हुन्छ, डेडली कम्प्लिकेसन चाहिँ ड्रेडफुल चाहिँ ब्रेनमा इन्ट्राक्रानियल हेमोरेजहरू भयो भने चाहिँ डेन्जरस हुन्छ है, त्यही भएर चाहिँ बचाउनु पर्यो। ओके, सो आइटिपीको केस भयो है, क्लियर आइटिपीको। अब तपाईँहरूको चाहिँ लाइक योहरू चाहिँ जान्नु है त। ओके, क्लियर। आइटिपीमा स्प्लेनोमेगाली हुन्छ? आइटिपीमा के छ त? स्प्लेनोमेगाली होला? भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस्, स्प्लेनोमेगालीहरू हुन्छ? भन्नुहोस् त, स्प्लेनोमेगाली हुन्छ आइटिपीमा?
हुन्छ जस्तो लाग्छ सर।
हजुर, हुँदैन, हुँदैन है, हुँदैन, खासै हुँदैन है, खासै हुँदैन, बुझ्नुभयो, खासै हुँदैन। सो स्प्लेनोमेगालीहरू चाहिँ हुँदैन है त, नोट डाउन, नोट नोट है त। स्प्लेनोमेगाली हेपाटोमेगालीहरू हुँदैन है खासै। Splenomegaly, hepatomegaly, lymphadenopathy, lymphadenopathy, lymphadenopathy are absent है, are absent in ITP, खासै हुँदैन है त, रियर है त, रियर हुन्छ। क्लियर, बुझ्नुभयो है त? आइटिपी त अब होइन, एक्युट आइटिपीहरू आफै ठिक हुनसक्छ है, विदाउट ट्रिटमेन्ट पनि ठिक भएको हुन्छ है, बच्चाहरू थाहा नै हुँदैन क्या, डायग्नोसिस नै हुँदैन आइटिपीको केसेसहरू है त। सेल्फ लिमिटिङ कन्डिसन हो है, सेल्फ लिमिटिङ कन्डिसन हो है त आइटिपी। तपाईँहरूलाई सिएसक्यूमा सोध्छ क्या, तपाईँले गल्ती गर्छ है, सेल्फ लिमिटिङ कन्डिसन हो। Which one of the following statement about ITP is true भनेर सोध्छ अथवा is true भन्छ होइन, सेल्फ लिमिटिङ कन्डिसन हो क्या है त। धेरै जसो चाहिँ आफै ठिक हुन्छ विदाउट ट्रिटमेन्ट, त्यस्तो ट्रिटमेन्ट चाहिँदैन क्या। ट्रिटमेन्ट अब चाहिने पेसेन्टहरूमा चाहिँ के दिने, स्टेरोइड्सहरू, आइभी इम्युनोग्लोबुलिन्सहरू दिन सकिन्छ है। ओके, रिफ्र्याक्टरी भयो भने चाहिँ स्प्लेनेक्टोमी गर्ने, क्रोनिकमा गयो भने स्प्लेनेक्टोमी गर्ने के। ओके, रियर हुन्छ क्रोनिक त अब खासै कमन हुँदैन होइन, अब एडल्टमा हुन्छ, चिल्ड्रेनमा त हुँदै हुँदैन क्रोनिक केसेसहरू। ओके, क्लियर। सो कसरी सोध्न सक्छ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ है त, ओके, पेटिके इकाइमोसिसहरू है त, रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भएको हुनसक्छ है त, तपाईँहरू चाहिँ बुझ्नुपर्छ है त। कसरी सोध्न सक्छ भनेर चाहिँ तपाईँहरू चाहिँ हल्का आइडिया हुनुपर्छ है त। ओके, हामी अब कोएगुलेसन डिसअर्डरहरू त पढ्न बाँकी नै छ है त। अर्को चाहिँ आइटिपी त भयो होइन, अर्को टिटिपी पनि जान्नुपर्छ। टिटिपी है, थ्रम्बोटिक थ्रम्बोसाइटोपेनिक पुरपुरा है त, टिटिपी थ्रम्बोटिक थ्रम्बोसाइटोपेनिक पुरपुरा पनि जान्नुपर्छ है त। यो त आइटिपी भयो, तर अर्को चाहिँ टिटिपीहरू पनि जान्नुपर्छ। टिटिपी थ्रम्बोटिक थ्रम्बोसाइटोपेनिक पुरपुरा है त, थ्रम्बोसिस भएर हुने हो नि त थ्रम्बोसाइटोपेनिया चाहिँ, थ्रम्बोटिक थ्रम्बोसाइटोपेनिक पुरपुरा है त। सो थ्रम्बोटिक थ्रम्बोसाइटोपेनिक पुरपुरा है त। अर्को चाहिँ टिटिपी है त, टिटिपी, यो टिटिपी के हो भन्दाखेरि हेर्नुहोस् होइन, टिटिपी चाहिँ खासै के प्रब्लम केले गर्दा हुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ ओके थ्रम्बोटिक थ्रम्बोसाइटोपेनिक पुरपुरा चाहिँ टिटिपीको प्रब्लम के हो भन्दाखेरि मेन चाहिँ थाहा छ तपाईँलाई प्रब्लम के हो यसको है त, के को डेफिसियन्सीले गर्दा हुन्छ भन्नुहोस् त? थ्रम्बोटिक थ्रम्बोसाइटोपेनिक पुरपुरा केले गर्दा हुन्छ भन्नुहोस् न। सो यो चाहिँ डेफिसियन्सी है त, यो चाहिँ अलिक तपाईँलाई सोध्दैन खासै टिटिपी त है, डेफिसियन्सी अफ ओके हाम्रो चाहिँ सो यसको चाहिँ मेटालो प्रोटिएजहरू है त, भन विलिब्रान्ड फ्याक्टरको यो भन विलिब्रान्ड फ्याक्टर है, मेटालो प्रोटिएजहरू है त। सो मेटालो प्रोटिएजको डेफिसियन्सी भएर अथवा हाम्रो चाहिँ यस अथवा यसलाई चाहिँ एडम ADAMTS13 भन्छ है त। एडम टिएस खासै सोध्दैन, यसको चाहिँ डिफेक्ट योमा भएर हुन्छ है त। सो योमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ योमा चाहिँ प्ल्याटिलेट त कम हुन्छ है त। ओके, प्ल्याटिलेट किन कम हुन्छ भन्दाखेरि चाहिँ एग्रिगेसन बढ्छ के। सो माइक्रोथ्रम्बाई, थ्रम्बस फर्मेसन, माइक्रोथ्रम्बाईहरू फर्मेसन हुन्छ के, माइक्रोथ्रम्बाई फर्मेसन है त। यसले गर्दा के हुन्छ, माइक्रोथ्रम्बाई फर्मेसन हुन्छ, क्लियर। माइक्रोथ्रम्बाई भने चाहिँ थ्रम्बोसिसहरू हुन्छ है त, थ्रम्बोसिस है त, क्लियर। सो ओके, क्लियर। के के हुन्छ त, माइक्रोथ्रम्बाई फर्मेसन हुन्छ है त, माइक्रोथ्रम्बाई फर्मेसन। ओके, योमा फिचर्सहरू के के छ त, धेरै चाहिँदैन तपाईँहरूलाई। यसको फिचर्सहरू के के चाहिन्छ त योमा भन्नुहोस् त, फिचर्सहरू के के चाहिन्छ, के हुन्छ त योमा? अब थ्रम्बोसाइटोपेनिया त भइहाल्यो है त। सो थ्रम्बोसाइटोपेनिया नामै छ, थ्रम्बोसाइटोपेनिया, थ्रम्बोसाइटोपेनिया त भइहाल्यो, थ्रम्बोसिस भइहाल्यो है त, डिजिजमै छ नि थ्रम्बोसाइटोपेनिया, थ्रम्बोसिस है त। थ्रम्बोसिसले गर्दा के हुन्छ त है त, यसले गर्दा micro angiopathic hemolytic anaemia हुन्छ, योमा हेमोलाइटिक एनिमिया हुन्छ है त, हेमोलाइटिक एनिमिया, क्लियर। अर्को के हुन्छ, थ्रम्बोसिसले गर्दा किडनी इन्जुरी पनि हुनसक्छ होइन, kidney injury, okay, kidney injury, renal failure हुन्छ है त। ओके, रेनल फेलियर पनि हुन्छ। अरू चाहिँ के हुनसक्छ टिटिपीमा भन्दाखेरि चाहिँ फिभर हुन्छ। ओके, न्युरोलोजिकल सिम्टम्सहरू पनि हुन्छ है त। यसको पेन्टाड हुन्छ कि, पाँचवटा कुरा जान्नुपर्छ यसको है, यसको चाहिँ पाँचवटा कुरा जान्नुपर्छ है त, बुझ्नुभयो है त। टिटिपीको चाहिँ पाँचवटा कुरा जान्नुपर्छ। ओके, पाँचवटा कुरा। So thrombocytopenia, microangiopathic hemolytic anemia, kidney injury, fever, neurological symptoms है त। सो एउटा यो भयो, दुईटा भयो, तिनवटा भयो, चारवटा भयो, पाँचवटा है त। क्लियर, यो चाहिँ जान्नु पर्यो टिटिपी है त। सो कमन इन फिमेल्स हुन्छ है त, यो चाहिँ कमन इन फिमेल्स, टिटिपी चाहिँ कमन इन फिमेल्स, फिमेलमा कमन हुन्छ टिटिपी। अर्को के जान्नुपर्छ भन्दाखेरि यसको इन्भेस्टिगेसनमा के भेटिन्छ, प्ल्याटिलेट काउन्ट है त लो हुन्छ, प्ल्याटिलेट काउन्ट डिक्रिज हुन्छ है त, ब्लिडिङ टाइम बढ्यो यसले गर्दा है त, ब्लिडिङ टाइम बढ्यो है त, एनिमिया पनि हुन्छ, त्यही भएर हेमोग्लोबिन लो हुन्छ। ओके, हेमोलाइसिस हुन्छ, त्यही भएर चाहिँ हेमोलाइसिस भयो भने के हुन्छ त, हेमोलाइसिसले गर्दा एनिमिया हुन्छ, प्लस जन्डिसहरू पनि हुनसक्छ है, जन्डिस, सो बिलिरुबिन हाई हुनसक्छ। ओके, एलडिएच बढ्न सक्छ है त, एलडिएच। ओके, सो बुझ्नुभयो। अरू के हुन्छ त, अरू पिटी र पिटी प्रोथ्रोम्बिन टाइम के हुन्छ, नर्मल हुन्छ। ओके, एपिटिटी के हुन्छ त हाम्रो, यो पनि नर्मल हुन्छ है त। ओके, क्लियर हुन्छ, यो चाहिँ नर्मल, प्रोथ्रोम्बिन टाइम र एपिटिटी नर्मल हुन्छ। योमा एक्स्ट्रा थ्रम्बोटिक थ्रम्बोसाइटोपेनिक पुरपुरामा चाहिँ के हुन्छ, थ्रम्बोसिस भएर माइक्रोथ्रम्बाईहरू बनेर माइक्रो एन्जियोप्याथिक हेमोलाइटिक एनिमिया हुन्छ र किडनी इन्जुरी हुन्छ है त। Okay, kidney failure. So यो चाहिँ यसको चाहिँ पेन्टाड जान्नुपर्छ, पाँचवटा कुरा यही सोध्छ तपाईँहरूलाई है त। यसको सिएसक्यू सोध्दैन, एमसिक्यू सोध्छ तपाईँहरूलाई। सोधे पनि के सोध्छ त, एमसिक्यू सोध्छ। ओके, ट्रिटमेन्ट के गर्ने त, त्यही हो, स्टेरोइड्स है त, स्टेरोइड्स। ओके, स्टेरोइड्स। अरू के गर्न सकिन्छ त, प्लाज्मा फेरेसिस गर्न सकिन्छ र एन्टिबडी दिन सकिन्छ, मोनोक्लोनल एन्टिबडी रिटक्सिम्याब युज गर्न सकिन्छ है त योमा पनि। ओके, यति चाहिँ जान्नुहोस्। टिटिपीको खासै सोध्दैन, पाँचवटा कुरा चाहिँ जान्नु पर्यो है टिटिपीको। ओके, टिटिपीको है त। सो हाम्रो चाहिँ यसको चाहिँ फिभर है, एनिमिया होइन, यस निमोनिक्स। अब हाम्रो चाहिँ यसको चाहिँ किडनी इन्जुरी, रेनल फेलियर पनि भन्न मिल्यो होइन, renal failure. So fat run भन्न मिल्छ होइन, यस। ओके, फ्याट हाम्रो चाहिँ सो हाम्रो चाहिँ के के हुने भयो भन्दाखेरि चाहिँ निमोनिक्स यस तपाईँहरूले च्याटमा मिल्नु, एफबाट फिभर आयो, एबाट हाम्रो चाहिँ के आउँछ एनिमिया, टीबाट हाम्रो चाहिँ थ्रोम्बोसाइटोपेनिया अथवा थ्रोम्बोसिस है, जे भयो नि थ्रोम्बोसाइटोपेनिया लेखौँ। सो यसको पाँचवटा कुरामा चाहिँ अर्को चाहिँ हाम्रो चाहिँ आरबाट चाहिँ रेनल फेलियर र आर है त, रनबाट एनबाट न्युरोलोजिकल सिम्टम्स है त, न्युरोलोजिकल सिम्टम्स हो। यो चाहिँ पाँचवटा जान्नु पर्यो। यसको डिफ्रेन्सियल डायग्नोसिस, टिटिपीको डिफ्रेन्सियल डायग्नोसिस के हो त? So differential diagnosis of TTP हामी केसँग झुकिन सक्छौँ त? टिटिपी चाहिँ ओके हेमोलाइटिक युरेमिक सिन्ड्रोमसँग झुकिन सक्छौँ, ओके डिआइसीसँग झुकिन सक्छौँ है त। सो डिआइसी, हेमोलाइटिक युरेमिक सिन्ड्रोम र हेमोलाइटिक एनिमियाहरूसँग झुकिन सकिन्छ। ओके हेमोलाइटिक एनिमियाहरूसँग झुकिन सक्छौँ, हेमोलाइटिक एनिमिया। ओके सो योमा के हुन्छ भन्दाखेरि प्लाटिलेट कम हुन्छ, ब्लिडिङ टाइम बढ्छ, जुन चाहिँ हेमोलाइटिक एनिमियाहरूमा हुँदैन, त्यही भएर छुट्याइहाल्यो। डिआइसीमा के हुन्छ, सबै गडबड हुन्छ, प्रोथ्रोम्बिन टाइम पनि गडबड हुन्छ, एपिटिटी पनि गडबड हुन्छ। ओके सबै है त गडबड, पिटी पनि प्रोलङ हुन्छ, एपिटिटी पनि प्रोलङ हुन्छ। ओके डी डाइमरहरू हुन्छ होइन, सबै अब डिआइसीमा डिसिमिनेटेड सबै जान्छ होइन, सबै गडबड हुन्छ। हेमोलाइटिक युरेमिक सिन्ड्रोममा चाहिँ अलिकति कन्फ्युजन हुन्छ बढी। सो हेमोलाइटिक युरेमिक सिन्ड्रोम हामी पढ्छौँ है, हेमोलाइटिक सिन्ड्रोममा पनि यस्तै यस्तै हुन्छ, तर फिभर र न्युरोलोजिकल सिम्टम्स हुँदैन है त। फिभर र न्युरोलोजिकल सिम्टम्स हुँदैन, यसलाई क्रस गरिदिने, यो दुइटालाई क्रस गर्यो भने यति चाहिँ एचयुएसको सिम्टम भयो, HUS hemolytic uremic syndrome. So hemolysis हुन्छ, एनिमिया हुन्छ, माइक्रोएन्जियोप्याथिक हेमोलाइटिक एनिमिया, युरेमिया भनेपछि हाम्रो रेनल फेलियर हुन्छ। ओके युरेमिया र थ्रोम्बोसिसले गर्दा हेमोलाइसिस हुन्छ, मतलब थ्रोम्बोसाइटोपेनिया पनि हुन्छ योमा। सो थ्रोम्बोसाइटोपेनिया पनि हाम्रो देखिन्छ है हेमोलाइटिक युरेमिक सिन्ड्रोममा, थ्रोम्बोसाइटोपेनिया हुन्छ हेमोलाइटिक युरेमिक सिन्ड्रोम है त। सो फिभर र neurological symptom is absent in hemolytic uremic syndrome, clear. So अरू सबै सेम नै हुन्छ, ट्रिटमेन्ट पनि सिमिलर नै हुन्छ hemolytic syndrome. Okay so hemolytic uremic syndrome okay usually हाम्रो एकदम कमन हुन्छ, चिल्ड्रेनहरूमा कमन हुन्छ है त। चिल्ड्रेन हेमोलाइटिक युरेमिक सिन्ड्रोमको पढाउँला है त। हेमोलाइटिक युरेमिक सिन्ड्रोम पनि हामी पढ्न चाहिँ पर्छ। र हेमोलाइटिक सिन्ड्रोमको चाहिँ युरेमिक सिन्ड्रोमको चाहिँ हाम्रो स्पेसली तपाईँहरूलाई चाहिँ के जान्नु पर्यो त, हाम्रो इन्फेक्सन है त, इकोलाईको इन्फेक्सन। ओके इकोलाईको इन्फेक्सन भएर चाहिँ प्रिसिपिटेट हुन्छ कि हेमोलाइटिक युरेमिक सिन्ड्रोम। ओके इकोलाईको इन्फेक्सन पछाडि देखिन सक्छ कि हेमोलाइटिक युरेमिक सिन्ड्रोम। ओके यसको बारेमा छुट्टै पढौँला है त, यो क्वेसन सोध्छ। हेमोलाइटिक युरेमिक सिन्ड्रोम चाहिँ अलिक इम्पोर्टेन्ट छ। ओके हेमोलाइटिक युरेमिक सिन्ड्रोममा के हुँदैन, फिभर र न्युरोलोजिकल सिम्टम्स चाहिँ हुँदैन, ट्रायड हुन्छ है त। सो ट्रायड चाहिँ के के हो हेमोलाइटिक युरेमिक सिन्ड्रोमको भन्दाखेरि चाहिँ माइक्रोएन्जियोप्याथिक हेमोलाइटिक एनिमिया, थ्रोम्बोसाइटोपेनिया र रेनल फेलियर अथवा किडनी इन्जुरी है त। क्लियर? भनेपछि तपाईँहरूलाई चाहिँ थ्रोम्बोसाइटोपेनियाको कजहरू पनि हाम्रो चाहिँ जान्नुपर्छ है त। हामी चाहिँ रिभिजन गरौँला। सो अहिलेलाई यति नै गरौँ है। सो अहिलेलाई यति नै गरौँ है। सो आइटिपी र टिटिपी पढ्यौँ है। सो आइटिपी चाहिँ इम्पोर्टेन्ट छ टिटिपी भन्दा नि, अनि हेमोलाइटिक युरेमिक सिन्ड्रोम इम्पोर्टेन्ट छ, पछि पढौँला है त। सो हामीले एचएसपी त पढिसक्यौँ हामीले है त। हेमोलाइटिक युरेमिक सिन्ड्रोम स्कर्भी पछि पढिहाल्छौँ, स्कर्भी पनि इम्पोर्टेन्ट छ, पेडियाट्रिक्समा पढौँला होइन, अथवा यो पछि जेमा भयो भने पढौँला है त। स्कर्भी पनि सोध्छ। सो प्लाटिलेटको स्टार्ट गऱ्यौँ है त, हामीले कन्सेप्ट स्टार्ट गऱ्यौँ। ओके भन्न बिर्सेछु, बर्नार्ड सुलियर सिन्ड्रोम र ग्ल्यान्सम्यान थ्रोम्बास्थेनिया चाहिँ यसको चाहिँ जेनेटिक हो नि त यो त। ओके कुन प्याटर्नको हुन्छ यो? अटोजोमल हुन्छ कि एक्सलिङ्क हुन्छ कि के प्याटर्नको हुन्छ त यो? ओके के प्याटर्नको हुन्छ लास्टमा भनिदिनुहोस् त, सोधिदिन्छ नि कहिलेकाहीँ है त। बर्नार्ड सुइलर सिन्ड्रोम र हाम्रो चाहिँ के छ ग्ल्यान्सम्यान थ्रोम्बोस्थेनिया चाहिँ यसको बारेमा धेरै त जान्नु पर्दैन, तर है त हल्का अब कहिलेकाहीँ एमसिक्यू सोधिदिन्छ। ओके अटोजोमल रेसेसिभ भन्नुभयो त। ओके दुवै अटोजोमल रेसेसिभ हो डक्टर्स? ओके दुवै अटोजोमल रेसेसिभ हो दुवै। ओके अटोजोमल डोमिनेन्ट स्ल्यास पनि भन्नुभएको छ। ओके अटोजोमल रेसेसिभ नै भन्नुभएको छ। ओके बर्नार्ड सुलियर सिन्ड्रोम ओके, योमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब हेर्नुहोस् न होइन। ओके, मैले एउटा कन्सेप्ट चाहिँ तपाईँहरूलाई भन्न बिर्सेछु होइन। ओके, के हुन्छ भन्दाखेरि चाहिँ यो अब अलिकति भनौँला होइन, पछि पनि भनौँला। यो अटोजोमल रिसेसिभ डिसअर्डर होइन, अब हाम्रो चाहिँ दुवै अटोजोमल रिसेसिभ हो है, मोस्टली अटोजोमल रिसेसिभ हो दुवै। अब के हुन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई चाहिँ यो प्लाटिलेटको चाहिँ कस्तो, मतलब प्लाटिलेट है, यो बर्नार्ड सुलियरमा चाहिँ प्लाटिलेटहरू ठुलो देखिन्छ है, लार्ज प्लाटिलेटहरू हुन्छ है त, लार्ज प्लाटिलेट है त। ओके, ठुलो प्लाटिलेटहरू ठुल्ठुलो देखिन्छ है त, क्लियर। यो एडेजनमा प्रब्लम भएर हो नि त बर्नार्ड सुलियर चाहिँ। ओके, बर्नार्ड सुलियर चाहिँ केमा प्रब्लम गरेर हो? एडेजनमा प्रब्लम भएर है त। सो यो चाहिँ अटोजोमल, दुवै अटोजोमल रिसेसिभ कन्डिसन हो है त, Autosomal recessive condition, autosomal recessive. So Glanzmann चाहिँ हाम्रो चाहिँ एग्रिगेसनमा प्रब्लम भएर हो है त, एग्रिगेसनमा, एग्रिगेसन, प्लाटिलेट एग्रिगेसनमा। ओके, सो अर्को चाहिँ एउटा रिस्टोसिटिन है त, तपाईँहरूले चाहिँ रिस्टोसिटिन एग्लुटिनेसन जान्नुपर्छ है त, अथवा रिस्टोसिटिन हाम्रो चाहिँ ओके यो टेस्ट हुन्छ के। ओके, यो रिस्टोसेटिन टेस्ट है त, यो चाहिँ एबनर्मल हुन्छ है त, बर्नार्ड सुइलरमा चाहिँ एबनर्मल हुन्छ है त। ओके, तर योमा चाहिँ ग्ल्यान्सम्यानमा चाहिँ नर्मल हुन्छ है। अब रिस्टोसिटिनको तपाईँलाई कन्सेप्ट चाहिँ मैले भन्न बिर्सेछु होइन। यो चाहिँ के हो भन्दाखेरि चाहिँ रिस्टोसिटिन भनेको चाहिँ यता के काम गर्छ भन्दाखेरि यता हाम्रो एडेजनमा नै हेल्प गर्छ है त, यता भन विलिब्रान्ड फ्याक्टरतिर आउँछ है त। रिस्टोसिटिनले भन विलिब्रान्ड फ्याक्टरलाई एक्टिभेट गर्नलाई हेल्प गर्छ। So ristocetin helps in von Willebrand factor activation. Okay, so रिस्टोसिटिनले के गर्छ, भन विलिब्रान्ड फ्याक्टरलाई हाम्रो चाहिँ एक्टिभेसन गर्नलाई चाहिँ हेल्प गर्छ है त। क्लियर बुझ्नुहोस् है त यो। ओके, क्लियर। ओके, अब यहाँ यता यता है त, यता रिस्टोसिटिनले चाहिँ हेल्प गर्छ है त। ओके, रिस्टोसिटिन पनि चाहिन्छ। सो रिस्टोसिटिन चाहिँ एडेजनमा हेल्प गर्छ है त, एडेजनमा। सो बर्नार्ड सुइलर भनेको एडेजनमा प्रब्लम हो, Adhesion defect, platelet adhesion defect है त, प्लाटिलेट एडेजन डिफेक्ट भयो। ओके, थ्रोम्बोस्थेनिया चाहिँ एग्रिगेसन डिफेक्ट भयो है, platelet aggregation defect, aggregation defect, aggregation है त, डिफेक्ट भयो। ओके, ल, सो यति चाहिँ जान्नुहोस् है ल, यति मात्रै गरौँ अहिलेलाई। ओके डक्टर्स है त, सो हाम्रो अहिले पछाडि है त क्लास हुन्छ, 8 बजे पछाडि चाहिँ हाम्रो कार्डियोलोजीको क्लास हुन्छ है आज चाहिँ। ओके ओके डक्टर्स, ल सी है।
हुन्छ सर।